हेलो साथीहरू, नमस्कार। सदा झैँ आज पनि हजुर समक्ष एउटा नयाँ उपन्यास लिएर उपस्थित भइसकेको छु। सानो उप्रेतीले लेख्नुभएको तिम्रो म नामक उपन्यास हजुरहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु। उपन्यासलाई अन्त्यसम्म सुनेर साथ दिनुहोला है त। आजको उपन्यास तिम्रो म। त्यो रात पनि उस्तै झरी परिरहेको थियो। झ्यालको पर्दा आधा जति खुल्ला पारेर छानाबाट तप तप भुइँमा झरेका ठुला ठुला थोपाहरूबाट भरिन लागेको बाल्टिनको पानीमा देखिएका आकाशका ताराहरूसँगै मेरा आँखाहरू पनि डुबुल्की मारिरहेका थिए। मोबाइलमा जोन लेडेजको अल अफ मी गीत बजिरहेको थियो। मानौ कि त्यति बेला मसँग अरू कुनै संसार नै छैन, बस त्यही संसारमा म डुबुल्किरहेको छु। त्यो झरी अनि त्यो गीत कहिले नरोकिए हुन्थ्यो जस्तो आभास भइरहेको थियो। समुद्रको बीचमा डुङ्गामा बसेर खुला आकाशमा भएका जुन ताराहरूसँग भलाकुसारी मारे जस्तो आनन्द आइरहेको थियो। त्यत्तिकैमा ढोका ढकढक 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 गरेको आवाज आयो। सायद कसैले ढोका ढकढकाइरहेको थियो, तर मलाई त्यो आवाज सुन्नु नै थिएन। म आफ्नै संसारमा रमाइरहेको थिएँ। ओहो, कस्तो बेसमारी ढोका बजाएको आवाज आइरहेको थियो। ओइ ढोका खोल्न, म दिव्यन के, कति चाँडै निदाएको त। फेरि तीन चारचोटि ढकढकाएपछि म झस्किँदै खाटबाट झरेर ढोका खोलेँ। ओ my God, त त पुरै भिजिछस्, छाता ओढ्नु पर्दैन, आइज भित्र। भित्र छिर्ने बित्तिकै ऊ भक्कानिँदै मलाई अँगालो हालेर रोयो। दिव्यन, are you all right? के भयो? दिउँसोसम्म त सब ठिक थियो त। ऊ रोयो मात्र। मैले उसको आँसु पुस्दै भने, ओए होसमा आइज, किन रोएको यस्तो साह्रो, के भयो भन त? रिसाएको पारामा सोधेँ। दिव्यन केही बोल्न खोज्दै थियो। मैले कस्तो माया गर्थेँ भन्दै सुकसुकाउँदै थियो। अनि के भयो? उसले ब्रेकअप गरी क्या हो भन त? दराजबाट एउटा टी सर्ट र कट्टु निकालेर उसलाई दिँदै भने, ल पहिले लुगा फेर। ओ my God, तँलाई त हन्नु नै ज्वरो आए जस्तो छ। पखै म तातो पानी ल्याउँछु, त लुगा फेर। हतार हतार भान्सामा गएर केतलीमा पानी तताएँ। अनि कस्तो झरी परेको, झन् भोलि काममा जाने लुगा धुनु पर्यो भनेको सुकाउनै नपाउने भयो। ड्राई पनि बिग्रेको छ। पानी लिएर कोठामा गएँ। ऊ अलिक फ्रेस देखिन्थ्यो। ला पानी पी, अब भन के भयो? तातो पानी दिँदै सोधेँ। पोहोर घरमा बिहेको कुरा चल्दा पनि गर्न मानिन, घरबाट कर्का भइरहेछ। डाक्टर पढ्दै गरेकी केटी छ अरे भनेर बुवाले कर गर्दै हुनुहुन्थ्यो। तेरो भविष्य राम्रो हुन्छ भन्दै हुनुहुन्थ्यो, तर मलाई अरू कोही हेर्न मन नै लाग्दैन यार। के गरौँ भन्न, म त ऊ बिना बाँच्न सक्दिनँ, अब मर्छु जस्तो भइसक्यो। अनि के उसले अर्कोसँग बिहे गरी कि ब्रेकअप गरेको? त्यसले के भएको चाहिँ के हो, मैले बुझिनँ नि त। छैन, ब्रेकअप भएको त होइन, तर हिजो एक्कासी उसले फोन गरेर मम्मी ड्याडीले मेरो बिहे फिक्स गर्नु भइसक्यो, तिमी अहिले आऊ मागेर बिहे गरौँ, नत्र यो जुनीमा तिम्रो र मेरो भेट हुँदैन भन्छे। अब म के गरौँ, पागल भइसकेँ सोच्दा सोच्दा। नरु पिर मानेर रोएर मात्र समस्याको समाधान हुँदैन, बरु अब के गर्ने हो त्यो बारेमा सोच, म सम्झाउँदै थिएँ उसलाई। के गरौँ यार, यता यस्तो छ हालत, आफ्नो भिसा सकिन लाग्छ, कलेजको फी अझै बुझाइसकेको छैन, नेपालबाट आउँदाको ऋण अझै तिर्न सकेको छैन। काकाले म यता आउँदा हालिदिएको पैसा खै कहिले पठाउँछ कान्छाले पैसा, यता मलाई नै चाहिने बेला भयो भन्दै हुनुहुन्थ्यो अरे बुवासँग। फेरि भिसा थप्न पनि पैसै चाहियो। तैँ भन्न, कसरी कुन मुख लिएर म नेपाल गएर उसँग बिहे गरौँ? ऊ निराश भावमा बोल्दै थियो। नरु नरु, अब रोएर किन बेकारमा आफ्नो शरीर कमजोर बनाउँछस्? अब यस्तो अवस्थामा के सल्लाह दिउँ? आफूले केही सहयोग गर्न सक्दिनँ। फेरि उता बिहे नै फिक्स भइसकेछ। आजकलको जमानामा पनि जबरजस्ती बिहे गरिदिन्छन् मान्छेहरू। कहाँ पुगिसक्यो जमाना, किन बुझ्दैनन् घर परिवार? छोराछोरीको चाहना अनि उसले मानिर त बिहे गर्न। अब जबरजस्ती गरिदिन लागेका रहेछन्। सुरुमा मैले त उसलाई तिमी मान्दै नमान भने। बुवाले किन गर्दिनस्, के तेरो कोही केटा छ भन्नुभएछ। उसले छ, पढ्दैछ, उसैसँग बिहे गर्छु भन्दा बुवाले अमेरिकामा सेटल भएको मान्छे तेरो भविष्य उज्जवल छ, पढ्दै गरेको केटाको आफ्नो भविष्य थाहा नभएकासँग तेरो भविष्य के हुन्छ? खरुक्क चुपचाप बिहे गर, तँलाई भन्दा हामीलाई तेरो पिर छ, बिहे गर्ने उमेर भइसक्यो भने जस्तो केटो छ, अरू मलाई थाहा छैन भन्नुभएछ। पुरै रेकर्ड गरेर पठाएकी छे मलाई, मैले विश्वास गर्दिनँ भनेर। उसले निराश भावमा भन्यो।
म त बेशब्द भएँ। के भन्नु, के सुझाव दिउँ तँलाई? तैँले मलाई यति माया, सहयोग र विश्वास गर्छस्। मैले तँलाई बिर्सनै नसक्ने धोका दिएँ यार। म त तेरो छेउमा आउन लायकको पनि छैन। धोका? होइन, एक्कासी यो कुरा किन गर्दैछस्? के को धोका? हामी त यहाँ तेरो कुरा, तेरो प्रेमिकाको कुरा गर्दैछौँ होइन र? हो, तर पुरै वाक्क बोल्नै सकेन। के तर तर गरेर कुरा के हो, खुलस्त भन्न। मसँग नि डराउनुपर्छ त? साले तेरो साथी पो हुँ त, खुरुक्क भन्। पहिले कसम खा त रिसाउँदिनँ भनेर, अनि हाम्रो फ्रेन्डसिप कायम रहिरहन्छ यसरी नै भनेर। म हल्लमल्ल परेँ। एकछिन त यसले के गर्यो होला त, यस्तो बाचा नै गर्नुपर्ने गरी। हे, म पनि बेकारमा के के सोच्न पुग्यो होला। कसम यार, जे भयो नि हाम्रो साथ छुट्ने छैन। त भए को छ र मेरो पनि दुःख परेको बेला साथ दिने परदेशी मुलुकमा। बरु कुरा के हो भन्न छिटो, सुन्न हतार भइसक्यो। म फकाउन खोज्दै थिएँ दिव्यनलाई। तेरो र तेरी प्रियाको बिचमा बाधक बनेको मै हो यार, मलाई माफ गर। दिव्यनको आवाजले म जससँग भएँ। मेरो र प्रियाको बिचमा बाधक रे? के भन्दैछस् त? कसरी थाहा पाइस् उसको र मेरो सम्बन्ध? मैले त कहिले पनि भनेको थिइनँ तँलाई। फेरि त यो के कुरा गर्दैछस्? स्पष्ट हुन खोज्दै थिएँ म। प्रियाले मलाई एड गरी फेसबुकमा तेरो म्युचुअल फ्रेन्ड देखेर मैले नि एड गरेँ। पछि कुरा हुँदै जाँदा थाहा पाएँ म मेलबर्नमा तेरो साथी भन्ने थाहा पाएर एड गरेकी रहेछ। उसले खुब तेरो कुरा गर्थे। उसलाई सम्झाइदिनु, ऊ बिना म एक्लो भइसकेँ। उसले मलाई बाचा गरेर गएका बाचाहरू रुँदैछन् मेरो आँखाको बाटो गरेर। एकचोटि सुनाइदिनु न प्लिज भनेकी थिएँ। मैले नै सुनाइदिन्छु भने। त्यसको करिब 2-3 दिनपछि तँलाई घुमाउरो पारामा तेरो गर्लफ्रेन्ड छ भनेर सोधेको थिएँ, तर तैँले सिधै छैन भनिस्। त्यसपछि उसलाई सम्झाउँदा अनि उसँग बोल्दा बोल्दै मैले मन पराउन थालेँ। अनि मैले उसले त अर्को गर्लफ्रेन्ड बनाइसक्यो भनिदिएँ। एक हप्ता जति उसले फेसबुक नै डिएक्टिभेट गरे। त्यसपछि फेरि कुरा हुन थाल्यो। उसले नै मलाई मन पराएको आभास भएपछि मैले उसलाई प्रपोज गरेँ। एक वर्षपछि उसले बल्ल लभ you to भनी। भेटेको त थिएन उसलाई, तर उसले जति माया कसैले गरेको थिएन मलाई। बिहान मलाई उठाउने मेरी अलार्म बनिसकेकी थिए। ऊ बिना सबै अन्धकार लाग्न थालिसकेको थियो। बिरानो देशमा यति दुःखमा साथ दिने उनै बनी। मैले तँलाई दिएको धोकाको परिणाम म आज भोग्दैछु, मलाई माफ गर यार। ऊ भक्कानिँदै मेरो अँगालोमा होमियो। उफ, लामो सास फेर्न बाहेक केही भन्न सकिनँ। दोष त मेरै थियो। व्यस्तताको मैले समय दिन सकिनँ या खोजिनँ, ऊबाट टाढा भएँ। कसरी भनौँ कि यो सब मैले उसलाई दिएको धोकाको परिणाम हो भनेर। ऊ बोल्दै थियो, छटपटाइरहेको थियो, तर मेरो होस ठेगान निधुरी बन्दै थियो। कतै म सपना देख्दै त छैन। आफ्नो गालामा एक थप्पड हाने, जससँग भएँ। साँच्चै यथार्थ रहेछ। ओ my God! मेरो अनुहारमा चिटचिट पसिना आयो। छाती पोल्न थाल्यो। छेउमा भएको एक बोतल पानी घटघट पिएँ। उसको अनुहार हेरेँ। 5 वर्ष पहिले कि मेरी प्रिया देखेँ। मेरो उसँग कुरा हुन छाडेपछि ऊ उसकी साथी भावनासँग यसरी नै रोएकी थिए। भावनाले पठाएको त्यो भिडियो सायद अझै छ होला म्यासेजमा। फेरि उस्तै गरी दिव्यन रुँदै थियो। भोलि बिहानै काममा जानु थियो। रातको 12 बजेको घडीको सुई टिक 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 गर्दै आवाज आइरहेको थियो। यता साथीको होस ठेगानमा थिएन। कति भगवान्ले मेरो परीक्षा लिइरहेको त होइन, अथवा मैले गरेको कर्मको फल पाइरहेको त छैन। यस्ता नाना थरी प्रश्नले मन विक्षिप्त भइरहेको थियो। यत्तिकैमा दिव्यनले आँसु पुस्दै भन्यो, भो यार, तेरो बिहानै काममा जानु छ, म जान्छु। Thanks यार तेरो सपोर्टका लागि। त नभएको भए मेरो हालत के हुन्थ्यो थाहा छैन। अनि सक्छस् भने मलाई माफ गरिदिए यार, ठुलो भुल गरेँ मैले। आँसु पुस्दै दिव्यन बाहिर निस्क्यो। मैले केही जवाफ दिन सकिनँ, बस हेरिरहेँ। त्यो रात प्रियाको यति याद आयो कि मानौ 5 वर्ष पहिले मैले उसलाई होइन उसले मलाई धोका दिएकी थिए। अझै थिए उसले पठाएका म्यासेजहरू, खोलेर हेर्न मन लाग्यो। उसले अन्तिम म्यासेजमा लेखेकी थिए, कतै एकान्तमा जहाँ कोही आउन नसकोस् त्यहाँ गएर दित मरुन्जेल रुन मन छ। यति धेरै तिमीले दिएको पीडा सहेर दुनियाँको अभागी फेक हाँस्दै देखाउँदै जिन्दगी रमाइलै छ यार भन्दा भन्दा थाकिसकेँ। त्योभन्दा माथिल्लो म्यासेजमा मैले सोधेको थिएँ, के गर्दैछौ, मलाई भुलेकी छैनौ?
मलाई बिर्स, अब सम्झेर केही फाइदा छैन। त्यसको जवाफमा उसले लेखेकी थिए, नसोध मलाई के गर्छौ, घृणाको यो भिडको सहरमा अझै मायाको पसल थापेर बसेकी छु। मायाको चोट त अब जिन्दगीभरिलाई पुगिसक्यो। म यति मात्र चाहन्छु कि भाग्यमा नलेखेका चिजहरू अब मेरा आँखाहरूलाई पनि मन पर्न छोडुन्। खै मेरो समय नै खराब भनौँ कि तिमीले यति धेरै जानी जानी जिउँदै मार्यौ। मलाई यस्तो लाग्न थालिसक्यो कि राहुल, तिमीले दिएको चोटले म अरू मानिससँग नजिकिन नै डर लाग्न थालिसक्यो। केही बिग्रेको त छैन ताकि मलाई यस्तो नगर न। I love you so much, please love you too, मैले दिएको रिप्लाई थियो। त्योभन्दा माथि उसले लेखेकी थिए, राहुल मलाई बिर्स्यौ है, तिमीलाई अलिकति पनि याद आउँदैन मेरो? यस्तोसम्म माया गरेको मान्छे कति निष्ठुर हुन सकेको तिमी, प्लिज रिप्लाई गर न, मिस you. उसको रिप्लाईमा मैले लेखेको थिएँ, बिर्सेको होइन, म विदेशमा छु, जिम्मेवारी र व्यस्तता बढेको मात्रै हो। यति बुझ कि मनमा माया र याद आउँछ। अब समयअनुसार मानिस परिवर्तन हुन सक्नुपर्छ। तिमी पनि आफ्नो काम गर, धेरै म्यासेज मात्र पठाएर कुरा मात्रै गरेर हुने केही होइन। उसको रिप्लाई थियो, बस अरू केही नभन्न राहुल, यतिसम्म परिवर्तन हुन्छ भन्ने कल्पना पनि गरेकी थिइनँ। लास्टमा इमोजीको रोएको पिक्चर थियो। भक्कानिएर रुन मन लाग्यो। उसको यति याद आउन थाल्यो कि अहिले गएर उसलाई बेसमारी अँगालो मारेर मलाई माफ गर, मैले तिमीलाई धेरै अन्याय गरेछु भन्न मन थियो। माफ गर भनेर खुट्टा रोक्न मन थियो नि, के गर्नु, कति टाढा थिए ऊ, चाहेर पनि जान सक्दिनँ थिएँ म। आँसु पुस्दै अर्को मेसेज स्कोर गरेँ। उसले लेखेकी थिए, म बोल्दा तिम्रो मन दुख्छ भने मैले मेसेज गरेको तिमीलाई मन पर्न छाड्यो भने कसम राहुल, आज म त कहिले डिस्टर्ब गर्ने छैन तिमीलाई। तर एउटा कुरा याद राख, बितेको समय बोलेको शब्द र मान्छेको इज्जत एकपटक गयो भने फेरि फर्केर आउँदैन। तिमीले सोचेको कुरा र माया त सायद मैले दिन सक्दिनँ, मात्र अब तिम्रो सोचेको सोचका लागि शुभकामना। मैले सिन गरेको रहेछु, रिप्लाई केही थिएन। हरेक म्यासेज साहित्यिक पारामा लेख्थे ऊ। आफैले आफैलाई धिक्कार्न थालेँ, यतिसम्म निर्दय कसरी बने म, आफैलाई थाहा छैन। मोबाइल बन्द गरेर खाटमा पल्टेँ। छटपटीको सीमा थिएन, निन्द्रा लाग्ने त कुरै भएन। बिहानै सिक्क लान्छु भन्ने सोचेँ, यस्तो हालतमा काम गर्ने आँट नै आएन। कक्षा 10 को कुरा हो। एसएलसी सकिएपछि सबै साथीहरूसँग सधैँ जसो भेट हुँदैन भन्ने त थाहा थियो, तर पनि मिल्ने साथीहरू त जसरी पनि भेटिहालिन्छ। एसएलसी आउनुभन्दा करिब 3-4 महिना अघिदेखि नै साथीहरूसँग अटोग्राफ साटासाट हुन सुरु भयो। टक्क आफ्नो सबभन्दा राम्रो फोटो अनि मन छुने सायरीमाथि आफूलाई मनपर्ने साथीहरूको अटोग्राफमा लेखिन्थ्यो। मेरो त अटोग्राफ पुरै भरिएको थियो। अब त्यसपछि कहिले कहाँ गएर कुन अवस्थामा सबैसँग भेट हुने हो कि कसलाई थाहा थियो र, भेट नै पो नहुने हो कि त्यो पनि पत्तो थिएन। जब 25 जना थियौँ हामी, कक्षा 10मा पढ्दै थिएँ म। 13 केटी 12 केटाहरू थियौँ। सबैजना मिलनसार नै थिए। म, रामे र सन्ते एकदमै मिल्ने साथी थियौँ। रामेको कक्षाकै सङ्गीता भन्ने केटीसँग लभ परिसकेको थियो। सन्तेको के लभ पर्नु, साले केटीको छेउमा जान पनि सक्दैन थियो। मन त पराउँथ्यो एउटीलाई, तर त्यो सपनामै सीमित थियो। मलाई पनि एउटी केटी मन पर्थे। हाम्रै कक्षाकै फर्स्ट गर्ल थिए, प्रिया थियो उसको नाम। गोरी गोरी, कपाल लामो, हल्का घुमाउरो परेको, सलक्क परेकी, अग्ली, ठ्याक्कै मसँग सुहाउने। कक्षामा सबैभन्दा राम्री उनी थिए। पढाइमा पनि अत्यन्तै तेजिली थिए। कुनै कुरामा खोट लाउने ठाउँ थिएन उसमा। उसलाई नजर नलाउने कोही थिएनन्। लजालु स्वभावकी, मिलेका दाँत, पिपलका पात जस्तै मिलेका ओठ, हल्का आँखामाथि गाजल लगाउँथे। साँच्चै भनौँ भने हिरोइनभन्दा कम थिइनँ। पढाइमा मलाई सधैँ जित्थे। सधैँ ऊ प्रथम हुन्थे, म दोस्रो। ऊ पहिलो बेन्चमा बस्थे, म पनि केटापट्टिको पहिलो बेन्चमै बस्थेँ। कहिलेकाहीँ सरले प्रश्न सोधेको बेला म उत्तर भन्छु भनेर प्रश्न सकिन नपाउँदै उठिहाल्थेँ। अनि भनिसकेपछि छड्का नजरले मलाई हेरेर मुसुक्क हाँसेर कुचिङ पर्यो भन्थे इसाराले, अनि बस्थे। म पनि उसको त्यो चञ्चलपना हेर्नकै लागि भए पनि उसलाई नै उठ्न दिन्थेँ। सरले पढाएको बेला ध्यान मग्न भएर हेर्थेँ। म भने उसको अनुहार हेरेर मजा लिन्थेँ। उसको हर कुराको मनमा नै बयान गरेर बस्थेँ। मैले हेरेको चाल पाएर होला पुलुक्क हेर्थेँ अनि थाहा नपाए जस्तो गरेर हातले अनुहार छोपेर लजाउँथेँ।
काला नै राता राता बनाउँथे मोरी। म पनि के कम थिएँ र हेरेको हेरे गर्थेँ। फेरि हेरे नि हुन्थ्यो नि भन्ने जस्तो लाग्ने। जति हेरे पनि नअगाउने थियो उसको अनुहार। उसको मिल्ने साथी थिए सरू। उसलाई एकचोटि कुरै कुरामा मलाई प्रिया कस्तो मनपर्छ, बोयफ्रेन्ड छ कि छैन सरू भनेर सोधेको थिएँ। सरूले भने, कहाँ हुने त्यस परन्दासको, त्यसको बोयफ्रेन्ड नै के थाहा भयो, अन्त ध्यानै जाँदैन उसको। उसले यति भनेकी थिए, हतार हतारमा यस भन्न पुगेछु। हाँस्दै सरूले थपे, ल किन मक्क परेको? यताउता मुन्टो घुमाई कोही छन् कि वरपर भनेर। अनि फेरि भने, ओइ राहुल, तिमीले प्रियालाई मन पराउँछौ कि क्या हो? म लाजले रातो पिरो भएको थिएँ। मैले जवाफ दिनै परेन। उसले अन्दाज लगाइहाले। सरू सुन न, बरु यसो मौका मिल्यो भने हामी बाहिर भेटौँ न, प्रियालाई लिएर आउन, कफी पिउन पनि हुन्छ, गफ पनि हुन्छ। ओहो कति बाटो, यति छिटै कफी? अनि म किन आउनु नि कबाबमा हड्डी बन्न। तैपनि प्रियाले के मान्ने र म कोसिस गर्छु। मान्यो भने तिमीहरूको जोडीको मिलाइदिउँला चाँजो पाँजो। Thanks यार सरू। अनि सुन न, यो कुराहरूलाई नभन्नु ल, फेरि एक कान दुई कान पुरै स्कुलभरि फैलिन्छ, उसलाई पनि नराम्रो हुन्छ। बरु मलाई त केही हुन्न। अँ अब राहुलले प्रियालाई कफी खान बोलाएको छ भनेर ऐला फलाउँदै हिँड्ला नि। त्यस्तो भन्नु खोजेको होइन, तर बुझ्यौ नि मेरो मतलब। ल ल बुझेँ बुझेँ, तर धेरै मक्ख चाहिँ परि नहाल, फेरि कुरा नमिल्न पनि सक्छ, म खबर गर्छु। सरूले भने। म खुसीले उफ्रो कि नाचो झैँ भयो। कफी खान आओस् कि नआओस्, कमसेकम मैले उसलाई मन पराएको कुरा त थाहा हुने भयो नि। हामी स्कुल सुरु हुनुभन्दा 2 घन्टा अघि आउँथ्यौँ एसएलसीको प्र्याक्टिस गर्नको लागि। प्रिया पनि आउँथे। सरूले पक्कै पनि त्यो दिन घर जाँदा बाटोमा भन्छ होला हेरौँ, भोलि उसको मुख कसरी हेर्ने होला, अनि भोलि आएर एक झापड हान्ने पो कि तिमीले यस्तो आँट कसरी गर्यौ भनेर पो भन्ने हो कि। एकछिन फुरुक्क भएको मन तुरुन्तै थ्याक्लोथुक नुन खाएको कुखुरो जस्तो भयो। जे हुन्छ हुन्छ, आखिर थाहा त हुन्छ चाँडै। आ जहिले एक्लै तडपेर बस्नुभन्दा त। घर पुगेँ, अँध्यारो हुँदै थियो। आमा माथि छतबाट हेर्दै हुनुहुन्थ्यो। आमाले भन्नुभयो, लुगा फेरेर आइज खाजा खान, आज तँलाई मनपर्ने गाजरको हलुवा बनाएको छ। मैले तलबाट टाउको मात्र हल्लाएर कोठामा गएर पल्टेँ। लुगै नफेरी नुन खाएको कुखुरो जस्तो लथ्याक लुथुक भएँ। लुगा फेर्ने जाँगर पनि त्यसै मरेर गयो। हत्तेरिका, म के भएको होला यस्तो साह्रो, नामर्द त होइन। म चुरुक्क उठेर लुगा फेरेर माथि गएँ। आमा कराउँदै हुनुहुन्थ्यो, अनि लुगा फेर्न पनि कत्रो समय लाग्यो, बेहुली अन्माउँदा भन्दा पनि धेरै समय लाग्छ त, के गर्दै थिइस् त? छिटो आइज, झन् उसलाई मनपर्ने भनेर पकाएको। खान त मन थिएन, आमाका लागि भए पनि खानु थियो। सधैँ त्यस्तो उत्साहित हुँदै खाने मान्छे नबोलिकन खाएको देखेर आमा झुक्किन थाल्नुभयो। होइन आज तँलाई के भएको छ, केही नभनी खाइस्, मुख पनि निराम्रो छ, कि झगडा गरेर आइस् मोरा स्कुलमा? त्यसै जे पाए त्यही बोल्नुहुन्छ, मान्छेको मुड हो, कहिलेकाहीँ फरक भइहाल्छ नि। मम्मी पनि जे पनि बोलेर हुन्छ। खाँदा खाँदैको भाग छोडेर जुरुक्क उठेँ टकटकाउँदै। होइन बाउ लाएर आयो कि क्या हो, बोल्नै हुँदैन हो? आमा गाली गर्न थाल्नुभयो। खै अरू के के भन्दै बरबराउँदै हुनुहुन्थ्यो। मलाई नबोलाउनु है, एकैछिन सुतेँ म, लास्ट निन्द्रा लागेको छ भन्दै तल कोठातिर लागेँ म। खाटमा खुट्टा झुन्ड्याएर झ्यालतिर हेरेर बसेको थिएँ। एक्कासी प्रियाले मेरो डायरीमा भरेको अटोग्राफ पढ्न मन लाग्यो। कोठामा छिर्ने बित्तिकै दायाँपट्टि खाट थियो, बिचमा पढ्नलाई भनेर राखेको टेबल, त्यसको उत्तरपट्टि सानो खोपी थियो, त्यही खोपीमा राखेको थियो डायरी। अरूतिर राख्दा हराउला भनेर पल्टाएँ। पहिलो पेजमा लेखेकी थिए उसले। सबैभन्दा पहिले उसलाई लेख्न दिएको थिएँ। ठुलो फोटोलाई काटेर आफ्नो शरीर मात्रै बनाएर टाँसेकी थिएँ। ब्ल्याक एन्ड व्हाइट फोटो, त्यसको तलपट्टि लेखेकी थिएँ, रङ्गहीन सधैँ रङ्गीन हुन्छ। आहा, कति मिठो प्रेरक बनाई, छोटो तर कति धेरै अर्थ दिने शब्द। हुन त मन परेको मान्छेले जे गरे नि जे भने नि सबैभन्दा राम्रो लाग्छ अरे, सायद त्यसै पो भएको हो कि। तर जे होस् मन छुने लाग्यो। त्यसको उतापट्टि लेखेकी थिएँ, फर्केर हेर्नु आफ्नै जीवन रमाएर बितेकै लाग्छ, खास केही पलहरूबाट धेरै कुराहरू सिकेकै लाग्छ। आउँछ सधैँ यादहरूमा जिन्दगी, कति छिटो छिटो बितेकै लाग्छ। तिम्रो जिन्दगी पनि रङ्गहीनबाट सुरु भएर रङ्गीन बनोस्, यही मेरो तिमीलाई शुभकामना छ।
जिन्दगीका हरेक पाइलाहरू सोचे जस्तै बनौँ। ओइ तिम्रो साथी प्रिया। कमसेकम पनि 10-12 पटक दोहोऱ्याइ दोहोऱ्याइ पढेँ होला। त्यो कपीको पानामा टाँसेको फोटोलाई हेरेर एकहोरो बात मारिरहेर धित मरुन्जेल। लु 10 बजिसकेछ। आज आमाले खाना खान पनि बोलाउनु भएन। नबोलाउनु भनेकाले होला। रुच्ने पनि थिएन। ढिलो खाजा खाएको थिएँ अघि। भो अब त पल्टन्छु, भोलि बिहानै उठ्नु छ। चटपटीमै कति बेला निधाएछु, अलार्म पनि नलगाइकन पो सुतेछु। कान्छा पढ्न पर्दैन, बेलुका नि चाँडै सुतेको, काले उठ भनेको, आमाले भन्नुभयो। ए चुकुल त लागै रहेनछ। निन्द्रा मस्त रहेछु। दसङ्ग पिउँछे। लु पढ्नुपर्छ भने आँखा मिच्दै उठेँ। घडी हेरेँ, कति चाँडै 7 पो बजिसकेछ। आमाले चिया ल्याइदिनु भयो। कति माया गर्ने आमा पाएको होला, कति भाग्यमानी म जस्तो लाग्थ्यो। अरूको आमाभन्दा मेरी आमा फरक हुनुहुन्थ्यो, निरक्ष हुनुहुन्थ्यो। तर पनि मैले सिकेको हरेक कुराको गुरुआमा मेरी आमा नै हुनुहुन्थ्यो। कहाँबाट आउँथ्यो होला ती सब कुरा जुन उहाँले जीवनभर सिक्न पाउनु भएको थिएन। भित्ता घरको पाँडे दाई अहिले यतै हाम्रोमा डेरा गरेर बस्नुहुन्थ्यो। उहाँकी आमाको निधन भएकाले बर्खी सकाएर आउनुभएको थियो। आमासँग आफ्नी आमाको गुणगान गाउँदै विचलित हुँदै हुनुहुन्थ्यो। म पनि छेउमा बसेर हातमा किताब बोकेर पढेको बहानामा कुरा सुनिरहेको थिएँ। पाँडे दाई भन्दै हुनुहुन्थ्यो, कति धेरै याद आउँछ आन्टी, के गर्नु, आफ्नो त भाग्यमा न आमासँग बस्न लिएको रहेछ न त बासँग। बाले त सानै उमेरमा छोडेर जानुभयो। सबै कुरा हुर्काई बढाई पढाइ गरेर छोरालाई कमाउने बनाएपछि रित्तित जानुभयो मेरी आमा। छोराको कमाइ पनि खान पाउनु भएन। पाँडे दाई सुकसुक सुकसुक गर्दै पिलपिल आँसु झार्दै हुनुहुन्थ्यो। छेउमा बसेकी मेरी आमा सम्झाउँदै हुनुहुन्थ्यो। सबैको समस्या बुझ्ने मेरी आमा, यस्तै आमाको छोरो हुनुमा गर्व थियो मलाई। एकछिन मलाई एकान्त बनाएर पढ्न थालेँ। गीत अत्यन्त सुन्न मन पराउने म हिजो आज बढी नै रोमान्टिक गीतहरू मन पराउन थालेको आभास भइरहेको थियो। बाटोमा हिँड्दा कतै गीत सुन्यो भने मुस्कुराउँदै हिँड्थेँ। हरेक कुरा रमाइलो, सुन्दर अनि खास लाग्थ्यो। सायदै मायामा परेर होला, तर के थाहा आज स्कुल गएपछि ती सबै कुरा खराब पो हुने हो कि। यदि प्रियाले मेरो मायालाई एक्सेप्ट गरिनन् भने जेसुकै होस्, म पनि कति त्यही कुरा मात्र सोचेको होला। राम्रो सोचेको पनि त हुनसक्छ। बेकारमा दिमाग खराब किन गरे होला। सधैँ ऐना नहेर्ने मान्छे आज कम्तीमा नि 5-6 पटक ऐना हेरे होला। कपाल पनि खोले त्यस्तै। टक्क आइरन लगाएको स्कुलको ड्रेस, ट्राई, कोट पुलिस गरेर टिलिक्क टल्काएको जुत्ता कुनै हिरोभन्दा कमको छैन जस्तो सोचिरहेको थिएँ आफूले आफूलाई। हल्का दारीको रेखा बसेको थियो। छेउछेउमा कैँचीले काटेर छोटो छोटो पारेर मिलाए। मेरो चाला देखेर आमा जिस्काउँदै हुनुहुन्थ्यो, होइन त स्कुल जान लागेको कि केटी हेर्न जान लागेको? आमाको कुरा सकिन नपाउँदै मेरो मुखबाट फुत्के गयो। अब केटी पनि पटियो भने तपाईँलाई पनि त बुहारीको खाँचो छ, के भयो र? ल्याउला नि, काम पनि सघाउँछ। कुट्टै खाने कुरा नगर, जन्मिँदैको तिन पाते। पहिले पढेर ठुलो मान्छे बनेपछि त्यस्ता केटी त कति पाइन्छ कति। छानी छानी बे गर्लास्, पहिले पढाइमा ध्यान दे। अब कुरो घुमाएर कता पुऱ्याउनु भयो तपाईँ पनि? कहाँ केटी हेर्न जान लाग्यो अब त? स्कुल जान पो लागेको त। म रिसाउँदै ब्याग बोकेर स्कुलतिर लागेँ। ल ल मन नडुलाइकन पढ, जेसुकै भए पनि, आमाले फकाउँदै हुनुहुन्थ्यो। म आमाको कुरा वास्तै नगरी लागेँ। आमाले जतिसुकै कराए डराए पनि त्यो साँच्चैकै हुन्थ्यो। आमा माया मिसाएर भन्नुहुन्थ्यो, भनिन्छ नि आमाले रिसाउँदा दिएको श्राप अनि आफन्तले खुसी हुँदा दिएको आशिष कहिले लाग्दैन भनेर। मैले गल्ती गरेर मलाई कराएको बेला नि ढोकाबाट चियाउनुहुन्थ्यो, म के गर्दैछु, कतै रोएर बसेको पो छु कि भनेर। मैले नदेखे चाहिँ गरिदिन्थेँ। आमाको त जति बयान गरे नै सकिन्न। दया माया कि ज्ञान कि खाने हुनुहुन्थ्यो आमा। त्यो बेलामा अहिलेको जस्तो फोन भएको भए यत्रो दुःख नै हुँदैन थियो होला। मैले उसले मेसेजबाट नै सबै कुरा आफै भन्थेँ होला। जमाना पनि कति चाँडै कहाँबाट कहाँ पुगिसक्यो। अहिले बच्चादेखि हजुरबासम्मको हात हातमा मोबाइल छ। मसँग एउटा फोन भएको भए कति लुकी लुकी प्रियाको तस्बिर लिन्थेँ होला। एक्लै हुँदा हेर्दै बस्थेँ होला। जिन्दगानी अर्कै हुन्थ्यो, हुने थियो। अफिस जाने दाइ दिदीहरूको हातमा फाट्टफुट्ट देख्न पाइन्थ्यो फोन। अनि सुनकै लड्डु फेला परे जस्तै छुनै दिँदैन। अहिले सम्झिँदा हाँसो लागेर आउँछ। आफ्नो हातमा आइफोन छ, आइप्याड छ, तर के गर्नु, बाँकी सबै कुरा छैन। न त आमा साथमा हुनुहुन्छ, न त अरू कुरा छन्। सब कुरा देखावटी र झुटो बाहेक केही छैन। संसार स्वार्थमय सक्यो।
कहिले स्कुल पढ्दा साथीहरूका लागि ज्यान दिन तयार भइन्थ्यो। उनीहरू पनि त्यस्तै गर्थे। साथी भनेपछि हुरुक्कै हुने, आफ्नो काम छोडेर साथीभाइका लागि जाने गरिन्थ्यो। तर आजकल यहाँ विदेशमा आफ्नै नेपाली साथीभाइहरू यतिसम्म निर्दयी र स्वार्थी लाग्छ कि आफ्नो जरुरत पुरा भएपछि वास्ता गर्दैनन्। कसैलाई विश्वास नै गर्न सकिँदैन। अरे शिव, यस्तो दिन पनि देख्नु पर्यो। यसरी त्यो दिन म स्कुलतिर लागेँ। त्यो दिन अझै याद छ। निलो प्यान्ट अनि चेक सर्टमा रातो टाई, कोट अनि टल्केको जुत्ता लगाएर हिरो बनेर गएँ। आफूलाई परेको बेला त त्यो समय पनि कति ढिलो गएको जस्तो हुने रहेछ। स्कुल पनि यति चाँडै गएछु कि कोही आएका थिएनन्। म नै पहिला पुगेछु। दुई तलाको थियो स्कुल। माथिल्लो तलामा हाम्रो कक्षा कोठा थियो। ब्याग कक्षामा राखेर बादलीमा बसेर सबैको प्रतीक्षा गरेँ। सबैभन्दा धेरै त प्रियाकै थियो। मुटुको धड्कन यति तेजले बढिरहेको थियो कि मानौँ अब एकछिनपछि धड्कन बाहिरै आउनेवाला छ। छटपटाएर कहिले यता जान्थे कहिले उता। उफ, लाग्दै थियो कि एसएलसी दिएर रिजल्ट कुरिरहेको छु कि। यत्तिकैमा मेरो मिल्ने साथी सोनुप झुल्कियो। म चाँडो भयो भनेको त तँ पो आइछस् त। के हो तेरो खास? दिनले छटपटाएर चाँडै आइस् कि क्या हो? ल ल साथी, शुभकामना तँलाई। हाहा। Thanks यार। कहिले नलागेको डर लागेको छ भन्या, के भएको यस्तो? मायामा एकहोरो भएपछि यस्तै हुन्छ साथी, पिर नमान्नु। मलाई जहाँसम्म लाग्छ तँलाई नि त्यसले मन पराउँछ। तर केटीहरू मन पराए पनि लास्टै भाउ खोज्छन्। यस संसारमा कति छन् कति केटीहरू, एउटा नभए अर्को। भो अरू बकफुसे कुरा नगर, सुन्न। प्रियालाई केही नभन्ने, फेरि थाहा नपाए जस्तो गर है। चिन्तै नगर न, सुनिप ढुक्क बनाउँछ मलाई। नभन्दै प्रिया र सरू पनि खासखुस खासखुस गर्दै हाँस्दै आए। म हतार हतार कक्षा कोठातिर गएँ। पुरै शरीर काँपे जस्तै भइरहेको थियो, तर सोनिप छेउमा भएको भएर धेरै आँट मिलेको थियो। गुड मर्निङ गाइज, हामी ढिला आयौँ कि क्या हो? सरी है। आउँदा आउँदै सरूले मुख खोली। होइन यार, हामी पनि भर्खर आएका, सोनिपले जवाब दियो। म केही बोलिरहेकी थिइनँ। लाज र डर मिसिएर म पुरै नर्भस भइसकेको थिएँ। पुलुक्क प्रियाको अनुहारमा हेरेँ। उसले पनि एक्कासी त्यही बेला हेरे। हामी दुवैको नजर एकअर्कामा ठोकिन पुग्यो। मुसुक्क हाँसी मात्र। उसको हाँसोले पनि मलाई धेरै राहत दियो। यदि नमान्ने भएको भए त रिसाउँथ्यो होला नि। आश लागेर हृदय जागेर आयो। आँटलाई उचालेर सोधेँ उसलाई, प्रियाले हिजोको एसाइनमेन्ट कम्प्लिट गर्यौ? नहेरिकन छैन मात्र भने। कक्षामा गयौँ सबैजना। प्राय म्याथमेटिक्स नै प्र्याक्टिस गरिन्थ्यो, अरू त आफै पढिन्थ्यो। पढ्ने त कहाँ मन थियो र आज। सरलाई कति बेला सोधौँ जस्तो भएको थियो। मौका मिल्यो भने इसाराले भए पनि सोध्छु भनेर मौका खोजिरहेको थिएँ। पुलुक्क हेरेँ सरूलाई र अनुहारको इसाराले सोध्यौ भने। सरूले पख, अहिले पछि भन्छु भने। ममा झन् खुल्दुली बढ्यो। ह्याप्पी कि स्याड भन न प्लिज। सरले ओ my God भनेर मुन्टो घुमाए उतातिर। सबैको ध्यान किताबमा थियो, आफ्नो ध्यान भने कता हो कता भयो। पढाइमा ध्यान लगाउनै सकिनँ। उठेर टोइलेटतिर गएँ। ढोकामा पुगेर फर्केर प्रियालाई हेरेँ। ऊ पनि नजानिने पारामा मलाई नै हेरेर मुन्टो घुमाई। मनले यस she love me too जस्तो भएर फुरुङ्ग भएँ। अब यी कुरा त सरले भनेपछि थाहा भइहाल्थ्यो नि। अरू बेलामा सरको वास्ता नै लाग्दैन थियो। आफूलाई चाहिएपछि त म पनि स्वार्थी नै बने कि क्या हो। कति महत्त्वपूर्ण रोल प्ले गरेकी थिए उसले। हामी बिचको दूरीलाई नजिक ल्याउने प्रयासमा निरन्तर लागिरहेकी थिए बिचरी। पछि जे भए पनि उसलाई धन्यवाद त भन्छु भन्ने तर्खरमा थिएँ। टोइलेटबाट बाहिर निस्किने बित्तिकै सरलाई देखेँ र दौडेर गएँ छेउमा। ओ my God, तिम्रो फेस के भएको यस्तो रातो पिरो? यति धेरै मन पराउँछ है प्रियालाई? माने यार मैले पुरै, सरले हतारिएर भने। सुनाउ न के भने प्रियाले? मानिन यार, सरी अहिले यस्तो टाइम नै होइन, इक्जामको तयारी गर्नु छ भनेर उल्टै रिसाइ पो। सरले नकारात्मक खबर सुनाई। म त लथक्क गलेको फर्सी जस्तो भएछु। भुइँमा थचक्क बसेँ। पुरै आकाशमा बादल लाग्ने जस्तो भयो। तैपनि उसलाई धन्यवाद भने सोधेर सहयोग गरेकोमा। अरे शिव, मान्छे पुरै सकेला जस्तो पो भयो। मैले त जोक गरेको नि, म पो डराएँ उल्टै। जान्छु भने तर एक्लै जान्न रे, एक्लै जाँदा त लाज लाग्छ रे। अब म नि हड्डी बनेर जानुपर्ने भयो।
सरले मेरो अवस्था देखेर तुरुन्तै भने, ओ my God, साँच्चै हो? प्लिज भन न, साँच्चै जान्छु भने प्रियाले? ढोग्न खोज्दै थिएँ बिचरीलाई। गड प्रमिस यार, स्कुल सकेपछि जाने भनेकी छ, अनि तिमी आफै कुरा गर्नु बाँकी। हर्षका बाढीहरूले मनमा तहल्का मचाइरहेको थियो। समय कहिले बित्ला जस्तो भयो। यदि घडीको सुई घुमाएर समय चाँडो हुने भए आधा घन्टाभित्र 3 बजाउँथे होला। त्यो दिन कक्षामा सरले पढाउँदा पनि मेरो ध्यान त प्रियाकै अनुहारमा थियो। म पनि मक्क परेकी हो कि के हो, मुसु मुसु हाँसिरहेकी थिएँ। अरू बेलाभन्दा धेरै मन्द थिए प्रिया। मेरी प्रिया भने पनि फरक नपर्ला, पक्का थियो उसले पनि मलाई नै मन पराउँछ भन्ने। आखिर म पनि केमा कम छु र? मान्छे पनि अरूभन्दा ह्यान्डसम नै छु, पढाइमा पनि ऊभन्दा त कम नै, तर अरूभन्दा तेजिलो छु। हुने खानेको छोरो, सुखले पाल्छु उसलाई मैले। किन मन नपराओस् त मोरीले? अघिसम्म मर्या स्याल जस्तो भएको म एक्कासी ठुलो ठुलो सोचमा हराउन थालेँ। आज बिरामी भएकाले अन्तिम क्लास हुँदैन तिमीहरूको, प्रिन्सिपलले ढोकामा आएर सुनाउनु भयो। अरे वाह, ढुङ्गा खोज्दा देउतै मिल्यो त, सोनी हाँस्दै थियो। ल केटा, तेरो दिन राम्रो पर्यो आज, मोज गर, लुर्क नपर, मर्दको छोरो होस्। कुराको टो लगा अनि भोलि पार्टी they ल, म गएँ अब, तँलाई डिस्टर्ब गर्न किन बस्नु, भोलि भेटौँला। सबैलाई जान्छु भनेर गयो सोनी। मैले मुन्टो मात्र हल्लाएर उसका प्रश्नहरूको उत्तर दिएँ। सबैलाई घर जान दिनु पर्यो पहिले, फेरि भोलिदेखि पुरै स्कुल फैलाउँछन् थाहा पायो भने। कसैले प्रिया भनेर बोलाउँदा पनि फरक्क फर्केर हेर्दो रहेछु। कति माया लाग्न थाल्यो। झन् देख्यो झन् देख्न मन लाग्ने, उसले गरेका हरेक कुरा सुन्दर लाग्ने, जे लगाए पनि राम्रो लाग्ने। मलाई मात्र हो कि सबै केटाहरूलाई यस्तै हुन्छ कुन्नी? परैबाट उसले गरेका क्रियाकलाप हेरेर मात्र पनि पुग्थ्यो। कुनै बेला च्याप्पै हेर्थे, मुठी नै सिरिङ्ग बनाउँथे। त्यो नजर अनि उसको लजालु मन्द मुस्कानको फिदा भइसकेको थिएँ। सरले हामी तल बाटोमा पर्खिन्छौँ, त्यही आउनु भनेर इसारा गरी मलाई। त्यसपछि उनीहरू निस्के क्लासबाट। म पनि जान तर्खर गरेँ झोला बोकेर। उनीहरूभन्दा अलि बिस्तारै पछि पछि लागेँ। स्कुल कटिसकेपछिको बाटामा मलाई पर्खेर बसेका रहेछन्। प्रियालाई सिधै हेर्न सकिनँ, तर ऊ पनि एकदमै नर्भस थिए। डराएकी जस्तै पनि देखिन्थे। गाला राता राता बनाएकी थिए, स्याउ जस्ता, पकाइहाल्नु जस्तो। सर पनि मक्ख थिए। एकछिन नबोली हिँड्यौँ। अब बोल्न पनि मैले सुरु गर्नुपर्ने कि तिमीहरू बोल्छौ? सरले कुरा उकाए। हामी दुवै हाँस्यौँ। त्यस्तो होइन, बरु बसौँ न पहिले गएर। बरु कहाँ जाने भन न, मैले सोधेँ। त्यो चोकको रेस्टुरेन्टमा जाउँ न, माथि तल बस्न पाइन्छ, खासै मान्छे पनि आउँदैनन्, ठिकै हुन्छ, सरूले भने। सबैको सहमतिपछि हामी त्यही रेस्टुरेन्टमा गयौँ। सबैले मोमो अर्डर गऱ्यौँ। खै बोल्ने सुरसार उसले त गरिन, हो मै गर्छु, तिमीहरू गफ गर्दै गर, म टोइलेट गएर आउँछु। सरले टोइलेट भन्दा पनि हामीलाई बोल्ने अवसर दिएकी थिए। जुरुक्क उठेर गई, बल्ल बोल्ने आँट आयो। प्रिया अलि होर आउन, ठिकै छ त? प्रिया लजाएर बुत्तुक्क भए। सुन न, thanks you for coming. एउटा कुरा सोधौँ? भन न। रिसाउँदैनौ नि? मनमा कौतूहल जागिरहेको थियो। उसले भने रिसाउँदिनँ। मैले भने कसम? कसम। मैले तिमीलाई 8 कक्षादेखि नोटिस गरेको थिएँ। उसको हात समाउन खोजेको थिएँ, तर फुत्काई हेर्दै थिएँ, सायद सरले देख्छ भनेर होला। मैले पनि कर गरिनँ। Do you love me? मैले आँट गरेरै सोधेँ। प्रिया यताउता हेर्दै दुईवटा हातले ओठ छोपेर हाँसी मात्रै। प्रिया प्लिज भन न, यति धेरै समय लाग्यो मेरो माया तिमीसँग एक्सप्रेस गर्न। म अलिक नजिक सरेँ। प्रिया मलाई हेर न प्लिज। उसको चिउँडो समाएर झुकेको शिर उठाएँ। उसले मलाई हेरी। मैले फेरि थपेँ, मेरो आँखामा हेर न, एकचोटि मात्रै। प्रिया काँपिरहेकी थिए। प्लिज एकचोटि मात्रै। मैले कतिखेर थाहै नपाई उसको हात समाउन पुगेछु। उसले पनि हटाइन। मेरा हातहरूले उसका मुलायम हातको तातो रापहरू महसुस गरिरहेको थियो। एकछिन हामी दुवै मौन रह्यौँ। प्रियाले आफ्ना गाजलु आँखाहरू मेरा आँखामा जुधाई। उसका आँखा आँसुले भरिएका हल्का नसालु भएका थिए। सायद मेरा आँखा पनि त्यस्तै भएका थिए होला। तल झुकाई नजर उसले अनि मेरा हातहरू फालेर टोइलेटतिर दौडी।
मैले मनमा नै "Yes, she love me too" भने। एकछिनपछि सरुसँगै आयो। कुरा पनि गर्यौ कि यसै बर्बाद गर्यौ गाइस? सरुले सोधे। हामी दुवै लजायौँ मात्र। बुझेँ बुझेँ, I am happy for you both, सरुले खुसी हुँदै भने। मोमो खाएर उनीहरूसँग बिदा मागेर बाटो काटेँ। फर्केर उनीहरू देखुन्जेल हेरेँ। सरुसँग छुट्टिएपछि पुलुक्क टाढैबाट मलाई हेरेर हात हल्लाए। मैले नि गोजीबाट हात निकालेर बाई गरेँ। यसरी त्यो दिन म यति धेरै खुसी भएको थिएँ। कक्षामा पनि एक कान दुई कान हुँदै साथीहरू सबैलाई थाहा भइसकेको थियो। नाम जोडेर बोलाउँथे केटाहरू। उसलाई बोलाउँदा म हेर्थेँ, मलाई बोलाउँदा ऊ। एक्जाम नजिकै गएको थियो। पढाइमा पनि ध्यान दिनु थियो। हामी एकदमै मेहनती थियौँ। दुवै पढ्ने बेलामा सबै कुरा बिर्सेर पढ्थ्यौँ। सधैँ भेट्न जाँदा प्रिया सरुलाई लिएर आउँथे। सरू बाहिर बस्थे, हामी कुरा गरुन्जेल अनि दुवै फर्किन्थे। रिजल्ट आएर पास भएपछि बल्ल दुईजना मात्रै घुम्न जाने भनेकी थिए प्रियाले। डरले होला कतै पढाइ बिग्रिन्छ कि भनेर। जति छले ढाँटे पनि केही नहुने रहेछ, न त त्रास, बस बहाना बनाउँथ्यो भेट्नलाई। मलाई यस्तो अवस्थामा ल्याएर तिमीले पछि छोड्न त छोड्दैनौ नि? मैले धैर्य गरेर पाएको माया पनि छोड्छु होला त लाटी? तिमीले छोड्यौ भने म च्याप्प समाएर राख्छु। उसले मलाई अँगालो हालेर सोधी, पक्का हो नि? म त मर्छु फेरि। धत लाटी, के बोलेको भनेर गाली गरेँ। ऊ हाँस्थे अनि लभ you भनी। आउने समय एक महिना नभेट्ने निर्णय गऱ्यौँ हामीले। तर घरको फोन नम्बर साटासाट गरेका थियौँ। प्रिया सरको घर आएको दिन फोन गर्थे मलाई। मौका मिलाएर आफूलाई एकदमै भाग्यमानी ठान्थे। प्रिया मेरो जीवनमा प्रवेश गरेकोमा यति धेरै ख्याल राख्थे मेरो। कहिलेकाहीँ हिँड्दा ठेस लाग्दा, खुट्टा ठोकिँदा आफै दुखे जस्तो गर्थे। खायो खाएन सबै कुरा ख्याल राख्थे, मेरै आमाले जस्तो गर्थे। मलाई उसको जति माया अब कसैको लाग्दैन थियो। जे कुरा गर्न परे पनि मलाई नसोधी गर्दै गर्दिनथे। एक दुई दिन फोन नगर्दा रिसाएर फुल्लिन्थे। सरुकोमा जान्थे र फोनबाट रिसाउँथे। परीक्षा सकेपछि दुवैले कक्षा सकेपछि हिँड्दै हिँड्दै उसको घर नजिकको चोकसम्म पुर्याउन जान्थेँ म। ऊ घर पुगेर हात हल्लाइन्जेलसम्म उभिरहन्थे। कसैलाई सम्झिँदै मान्छेले बाटो हिँड्दै केही सम्झेर केस हाँस्दा नि सबैभन्दा मिठो हाँसो त्यही हाँसो हुन्छ। 4 वर्ष ठुलो दाई पहिले अस्ट्रेलिया जानुभएको थियो। राम्रो पढी एसएलसीमा फर्स्ट डिभिजन ल्याइस् भने आइफोन पठाइदिन्छु भन्नुभएको थियो। अनि कम्मर कसेर पढ्नु पनि त थियो। मलाई आइफोन आएपछि झन् सजिलो हुने भयो प्रियासँग कुरा गर्न। आमा कति बेला बाहिर जानुहुन्छ अनि फोन थिचौँ भनेर कुर्नु त पर्दैन नि। पहाडको त्यो एउटा गाउँमा 20 वर्ष अघि जन्मिएको म। म जन्मदा बारीभरि खेताला थिए अरे। हजुरआमा खाजा बनाउन व्यस्त हुनुहुन्थ्यो अरे। मम्मी आमा 9 महिनाको पेट लिएर खेतमा धान काट्न जानुभएको थियो अरे। खाजा खान घर आउँदा त्यही व्यथा लागेको थियो अरे। कठैबरा न अस्पतालको सुविधा थियो न त अरू केहीको। कति कठिन जीवन थियो त्यो बेला। आमाले भनेको पहिलेका कहानी सुन्दा पनि आङसिरिङ्ग हुन्थ्यो मेरो। कति दुःख रहेछ पहिले। धन्न मेरी आमालाई केही नभई हामी सबै जन्मियौँ। माथला गरे कान्छी फुपूको बच्चा पाउन नसक्दा गाउँमै मृत्यु भएको थियो अरे। जम्मा 22 वर्षकी हुनुहुन्थ्यो अरे फुपू। माथि स्कुल छेउमा स्वास्थ्य चौकी थियो। डाक्टर भने पनि नर्स भने पनि त्यही एकजना रामविलास चौधरी थिए। अनामी पढेका उनले जति जे गर्न सक्छन् त्यहीमा भरोसा गर्नुपर्ने थियो। कोही बिरामी भएर अस्पताल जान परे पनि कति गाह्रो, गाडीको सुविधा थिएन। अब त्यो पहाड फोरेर कसले बाटो बनाउनु र सुविधा हुनु गाउँमा। अर्म पर्मको चलन थियो। सबै छिमेकी आलो पालो पैँचो लगाउँथे। आज फलानुकोमा रोपाइँ छ भन्न सबै सघाउने, फेरि अर्को दिन अर्कोकोमा। त्यस्तै थियो त्यहाँको चलन। म सानै थिएँ। घरमा रोपाइँ भएको दिन बाहुसी लगाउने हरिदाईसँगै पछि पछि लागेर जान्थे। कति रहर लाग्ने रहेछ। बच्चा आउन हुन्न भनेर हिलोमा छिर्न दिँदैनथे। घरमुनिको अनारको रुखमुनि बसेर रोपारहरू गीत गाउँदै रोपेको, हिलो छ्यापाछ्याप गरेको र मिता हेरेर रमाउँथे। कहिलेकाहीँ हेर्दै हेर्दै आलीबाट खसेर खेतको हिलोले च्याप्पै छोप्थ्यो। त्यो बाक्लो हिलोबाट निस्कन कति गाह्रो हुन्थ्यो। आमा दौडिँदै आएर लौ तँलाई नि रोपाइँ लाग्यो भन्दै बाहिर तान्नुहुन्थ्यो। रमाएर म पनि रोपाइँ नसकुन्जेल नुहाउन मान्दिनथेँ। बाटो हिँड्ने बटुवाहरू पनि रहर मानी मानी एकछिन उभिएर त्यो रोपाइँको रमाइलो हेरेर रमाउँदै जान्थे। हाम्रो घरको माथिपट्टि धारा थियो। त्यही धाराको पानी जमेको तलपट्टि आलमा भैँसीहरू बस्थे। दिनभरि आलमा बस्थे। पुच्छर हल्लाउँदा हिलो अनुहारभरि छ्यापिन्थे। त्यही धारामा रोपरहरू गाउँदै नुहाउँथे। पेटीकोटलाई छातीभन्दा माथि बाँधेर खललल नुहाउँदै गीत गाउँथे। साउनको बेल रोपाइँको खेल, लौ आजै सकियो, हाँस्दै र नाच्दै रोपाइँ गरी लुत्रुक्कै थाकियो। पर्खालको डिलमा बसेर घुँडामा टाउको राखेर म पनि नुहाएको हेर्थेँ। उनीहरू पनि म सानो भएकाले होला वास्ता नगरी नुहाउँथे। लु एकछिन आँखा चिम्ली है साथी हो भन्दै पेटीकोट माथि सारेर सबै पखाल्थे। म चाहिँ हाँस्दै एउटा आँखा चिम्लेर अर्कोले हेर्थेँ। कसैले देखे भने यो मौरो पनि यहीँ रहेछ, उता जा, आइमाईहरू नुहाएको हेर्नु हुँदैन भन्दै पानी जिउभरि छ्याप्थे। म गुटुटु कुदेर भित्र जान्थेँ। नुहाएर भनेपछि झन् हेर्न मन लाग्ने रहेछ। घरको सिरान तलामा गएर झ्याल खोलेर हेर्थेँ म पनि, लाजै नमानी। लुगा फेर्थे। झन् बुढीहरू त पेटीकोट तल सारेर सबै देखाउँदै लुगा फेर्थे। अलि भर्खरका चाहिँ पेटीकोट माथिबाटै लुगा लगाएर बल्ल निकाल्थे। चिसो पेटीकोट। फिस्सा हाँस्थेँ म यो सब रमिता देखेर। भर्खरको रन्ठ्यौलो मुख अरूको गफे गरेको हेर्न र सुन्न खुब मनपर्ने उमेर थियो। डन्डी बियो खुब खेलिन्थ्यो साथीहरूसँग। खेल्दा खेल्दै डन्डी बियोले लागेर कहिलेकाहीँ साथी साथीबीच झगडा हुन्थ्यो, कुटाकुट नै पर्थ्यो। कहिले झेली गएर झगडा पर्थ्यो, तर त्यो झगडा त्यही दिन सकिन्थ्यो। भोलिपल्ट भेट्दा नयाँ दिन नयाँ वातावरण हुन्थ्यो। हिजोको कुरा कसले सम्झियोस् केटाकेटी बेलामा। सबैभन्दा बढी त चुङ्गी खेलिन्थ्यो। कालीझारको मुन्टाहरू बटुलेर बस्थ्यौँ अनि चुङ्गी खेल्थ्यौँ। 200-300 पुर्याउँथ्यौँ। कति जाँगर थियो, केही गरी नै नथाकिने। खै कहाँबाट आउँथ्यो कुन्नी साहस। मलाई बाख्राका पाठाहरूसँग खेल्न एकदमै मन पर्थ्यो। दिदी बाख्रा चराउन जाँदा म पनि पछि पछि लाग्थेँ, ती पाठाहरूसँग बसेर खेल्न पाइन्छ भनेर। घोर्ले बाख्राले 3वटा ससाना पाठा जन्माएको थियो। काखमा राखेर खेलाउन साह्रै मनपर्ने खालका पाठाहरू थिए। उनीहरू पनि दाँतै नभएको थुतुनोले कान खाइदिन्थे। काउकुती लागेर मरिहाल्थेँ म। उनीहरू पनि पल्की पल्की त्यही कान खान आउने गर्थे। जिस्केका होलान् बिचराहरू। एकचोटि भर्खर नुहाएर बसेको थिएँ पर्खालमा। लुगा नलगाई नुहाउँदै थिएँ म। अहिले सम्झिँदा भुतुक्कै हुन्छु। भर्खर जन्मेको सानो पाठो थियो। उसको आमाको बुबु जस्तो मानेर मेरो सुसु खाइदियो। म त चिच्याएर उठेँ। आमा आत्तिएर आउनुभयो। पाठोलाई छुट्याएपछि मुर्छा परी परी हाँस्नुभयो। आफूलाई चाहिँ दुखेर कस्तो भएको थियो। यत्रो ठुलो भइसक्यो, कट्टु नलगाई नुहाउँछ अनि पाठाले खाइहाल्छ नि। फेरि मजाले हाँस्न थाल्नुभयो। म चाहिँ रिसले दौडेर भित्र पसेर लुगा लगाउँथेँ। त्यहाँदेखि उपरान्त मैले कहिले नाङ्गै नुहाइनँ, पाठाले सुसु खाइदेला भनेर। आमाले दिनौँ के पाउनुभयो। एक हप्तासम्म पाठो देख्ने बित्तिकै जिस्काउनुहुन्थ्यो। घरको मटानमा बसेर आमा सधैँ मोही पार्नुहुन्थ्यो। म छेउमा बसेर आमाले मोही पारेको घारघोर आवाज सुनेर बस्थेँ। दहीका छिट्टा घरिघरि मुखमा पर्दा जिब्रोले चाट्थेँ। मोही पारिसकेपछि आमाले नौनी ननिकालिकन एक बटुका मोही दिनुहुन्थ्यो। म खटखट दिनभर हलो जोतेर खलिएको हलिदाईले पानी पिए जस्तै गरी एकै सासमा पिइदिन्थेँ। आमा मुसु मुसु हाँस्दै मोही पी नसकुन्जेलसम्म हेरिरहनुहुन्थ्यो अनि बल्ल नौनी निकाल्न थाल्नुहुन्थ्यो। म मुख वरिपरि लागेको मौनीको रेखी जिब्रोले सिनिक्कै बनाउँथेँ। ती मेरा बालपनका कुरा जति गरे नै सकिन्न। एसएलसीको रिजल्ट आउने दिन बिहानै पत्रिका किन्न गएँ। मुख पनि नधोई जुरुक्क उठेर, हे भगवान् पास गराइदेऊ प्लिज, भगवान् पुकारिरहेँ। दाइ पत्रिका दिनु न, हतारिएर पसलेसँग पत्रिका मागेँ। पसलेले खिस्स दाँत देखाएर भने, लौ भाइ अलि ढिला भयो, सबै सक्यो त। लु बर्बाद, हामीले रिजल्ट कसरी हेर्नु त? खिन्न आउन पुगेछु म। खै कसरी भन्नु? ए ऊ त्यहाँ अघि पत्रिका किन्ने बहिनी रहेछिन्, मिलेर हेर्नु भन्दै पसलेले पारिपट्टि हातमा पत्रिका लिएर बसेकी केटीलाई देखाउँदै भने, किन त त्यो भिडमा आफ्नो पालो कुर्नु?
ऊ त्यहाँ बाँकी भएको पत्रिका रिजल्ट हेर्नको आत्तितिर थुतुनो लम्काउँदै भने, बाफ्रे बाफ, यहाँ कस्तो हतार भइसक्यो, घरचेले ठाउँ छोड्ने बेला भयो, यत्रो भिड, कति बेला पालो आउँछ। प्रियाको के भयो? त्यो केटीसँग भए पनि मागेर हेर्नु पर्यो। खनक्क बाटो काटेर गएँ अनि भने, बहिनी सुन न। उसले हेर्दै हेरिन। हेलो पत्रिका हेर्ने बहिनी। चस्मा माथिबाट क्रोधले भरिएका आँखाले पलक्क हेरी। को बहिनी? कसको बहिनी? रिसाएर हप्काउँदै मान्छे। सरी दिदी, डराई डराई क्षमा मागे। कुन कुराले म बहिनी जस्तो देखिन्छु? कस्तो खुत्तेको बाँदर रहेछ, जे भने कराउँछ त। मलाई रिजल्ट हेर्नु थियो। पसलमा सबै पत्रिका सकिएछ। त्यहाँ त्यत्रो भिड छ, हतार भइसक्यो, के भयो होला भनेर। पसले दाइले तपाईँसँग मिलेर हेर्नु भन्नुभएको छ, त्यही भएर। प्लिज दिनु न एक मिनट। रिजल्ट हेर्नु नपरेको भए एक झापड हानेर हिँड्नु जस्तै। होइन, नम्र भएर बोल्न आउँदैन कि क्या हो यो आइमाईलाई? कति नै पत्रिका छ भनेर भाउ बढेको। पत्रिका दिँदै जिस्काएको नि, के भन्दो रहेछ भनेर। लु ल्याऊ हेर, मेरो भाइ नि पास भएछ, भाइको रिजल्ट हेर्नलाई किनेको। पत्रिका किन्न यति ढिला आएर हुन्छ त? न मलाई उसको कुरा सुन्नु थियो न त जवाब दिनु नै थियो। पत्रिका लिएर उतापट्टि कुनामा बसेँ। आफ्नोभन्दा पहिला प्रियाको नम्बर खोजेँ। वाह वाह, डिस्टिङसन प्रिया, कङ्ग्रेचुलेसन। खै त मेरो छैन त। Oh my god, yes yes distinction. सुनिपको पनि थियो नम्बर। अनि तिनैजनाको सिम्बल नम्बर लिएका थियौँ। जसले पहिले पत्रिका लिन्छ उसले हेर्ने भनेर। ओ, फर्स्ट डिभिजनमा पास भएछ। खुसीको सीमा रहेन। पत्रिका दिएँ। Thank you so much तपाईँलाई, म पास भएछु, खुसी हुँदै भने। ल भलाइ छ। खोइ अरू के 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 भन्दै थिएँ, कसले सुनोस्। कतिखेर घर गएर प्रियालाई कल गर्नुभयो। बादलीबाट आमा कराउनु भयो, के भइस्, यहाँ बसेर हेरेको हेरै छु, कति बेला आउँछ भनेर। आमा डिस्टिङसन आयो। माथितिर दौडेँ, गएर आमालाई अँगालो हालेँ। देख्नुभयो, खालि पढ्दैनस् फेल होलास् मात्र भन्नुहुन्थ्यो, तपाईँको छोरा डिस्टिङसन ल्यायो। आमा अत्यन्त खुसी हुनुभयो। ल साह्रै राम्रो गरिस्, पढ्दैनस् भनेर भनेको नि मैले, अहिले राम्रो भएन खालि। लु दाइलाई फोन गरेर सुनाइहाल, खुसी दाइसँग साथ भन्नुभयो आमाले। आमा म साइबर गएर आउँछु, दाइलाई खबर गर्छु भन्दै दौडेँ। यो दौडाइमा पनि खुसीको तरङ्गहरू अनगिन्ती मिसिएका थिए। माथि माथि हावामा उडेको अनुभूति भइरहेको थियो। प्रियालाई फोन गर्छु, फोन नम्बर मुखैमा थियो। किन नहोस् त आफ्नै प्रेमिकाको फोन नम्बर। रिङ त गयो तर उठ्दै उठेन त। हेलो, आमा होला फोन उठाउने, अलिक ठुलो स्वर थियो। आन्टी नमस्कार। नमस्ते, को बोल्नु भएको? म प्रियाको साथी। प्रिया छिन् घरमा? प्रिया पसल गएकी छ पत्रिका किन्न भनेर। रिजल्ट थाहा भयो त बाबु? रिजल्ट सुन्न हतारिनुहुन्छ प्रियाकी आमा पनि। हजुर आन्टी, त्यही भन्छु भनेर कल गरेको। प्रिया पास भइन्। ए पास मात्रै भएछ, स्कुल टपिन चाहिँ? कसलाई के चिन्ता, घर ज्वाइँलाई खानाको चिन्ता भन्थे, त्यस्तै कुरा गर्छिन् त बुढी। आन्टी होइन त स्कुल गएपछि थाहा हुन्छ, तर यसको एकदमै राम्रो नम्बर आएको छ। ए लु राम्रो, हवस् आन्टी फोन राख्छु है त। बिचरा पसलमा पत्रिका भए पो प्रियाले हेरोस् रिजल्ट। सुनिपलाई कल गरेँ। उसको दाइले अमेरिकाबाट पठाइदिएको थियो फोन। स्कुलभरिमा उही एउटा थियो फोन भएको। रिङ गयो। ओइ, एक घन्टीमै फोन उठाइस् त, तैँले रिजल्ट हेरिस्? हेर्न यहाँ दुई तिनवटा पसल धाइसकेँ, पत्रिकै छैन, घर फर्के यार। मैले हेरिसकेँ, फर्स्ट डिभिजन पास त। अनि त नि? सुनिपले सोध्यो। मेरो र प्रिया दुवैको डिस्टिङसन। ओ ल, हामी सबैलाई बधाई छ। गाइस, यहाँ चोकमा भेट्न मन लाग्यो। ल ल, म आउँदैछु है त, अनि प्रियाकोमा जानुपर्छ। सोनुपले थप्यो, त्यो सरुको हेरिस् त? ला यार, उसको त बिर्सेछु। सोनुपले झर्किँदै भन्यो, साले उसले तँलाई त्यत्रो हेल्प गरेको बिर्सिस्? होइन यार, बिर्सेको छैन, मैले सफाइ दिएँ। अनि जा, उसको पनि हेरेर उसलाई खबर गर, आत्तिसक्यो उसले बिचरी। त्यो त हुन्थ्यो, तर एउटी लठ्यौरीसँग भएको पत्रिका मागेर हेरेको गइसक्यो होला, त्यही पनि म जान्छु नि। होइन भइगयो, ठिकै छ, म यहाँ लाइन कुर्छु, तँ आइज न त, अनि दुवैजना भएर हेरौँला। ल त, सी you soon. Phone राखेँ र म तलतिर दौडेँ। खाजा खाएर जा, भोकै नजा, कराउनु भयो आमाको भान्साबाट। भोक लागेको छैन, पछि खान्छु भन्दै दौडिएँ। यस्तो खुसीको माहौलमा के को भोक लाग्यो, लागेको भोक नि मऱ्यो। हेर त, अरू बेला आएको गएको थाहा नहुने केटो आज त पुरै उफ्री उफ्री हिँड्छस् त राहुल, पास भएर हो कि क्या हो? पसलकी आन्टीले कराउनु भयो। पास भयो आन्टी। लु बधाई छ, लड्डु खुवाउनु पऱ्यो नि त। अनि पास मात्रै भयो कि के हो? मान्छे त पढन्दाज थियो त। डिस्टिङसन आयो आन्टी। ल ल धेरै राम्रो। हतारले केही नबोली हिँडेँ। माथि बौद्ध चोकमा सोनु पर्खिरहेको थियो। सरुनी पास भएछ फर्स्ट डिभिजनमा। हात मिलाउँदै भन्यो, ल congratulation do all of you. ल फोन गर र सरुलाई भन्दै बिचरीले पक्कै हेरेको छैन। फोन दिँदै सोनिपले भन्यो। मैले पर्समा राखेको उसको नम्बर निकालेर डायल गरेँ। ओइ सोनिप, रिजल्ट हेऱ्यौ? एक रिङमा उठाएर भने। कलर आइडी फोन भएकाले सोनिपको नम्बर चिनिहालेछ। म राहुल के सरू? अँ हेरेँ, तिमीले हेऱ्यौ? राहुल छैन यार, भाइलाई पत्रिका किन्न पठाएको अहिलेसम्म आएको छैन, पाएन होला। अनि मेरो नि हेऱ्यौ कि नै? हतारमा सरूले सोधे। त्यही तिम्रो रिजल्ट हेरेर त फोन गरेको नि। तिमी र सोनी फर्स्ट डिभिजन, म र प्रिया डिस्टिङसनमा पास। ओ my God, लु बधाई छ सबैलाई। Thank you यार। अनि प्रियालाई थाहा भयो त? अँ मैले कल गरेको, आन्टीले फोन उठाउनु भएको थियो भने तर ऊ पत्रिका किन गएर रहेछिन्। ए हो, म जान्छु उसको घरमा अनि भन्छु नि त। ल ल हुन्छ सरू, तिमी पनि चोकमा आऊ आजको यो खुसियालीमा। ल म प्रियाकोमा जान्छु अनि उसलाई लिएर आउँछु नि त। ल हुन्छ, फोन राखेँ है त। सोनिपको मोबाइलमा पैसा नै सकिन लाग्यो होला। ल त बाई, सी you soon. सरूले फोन राखी। कोखा हातमा थमाउँदै, लु चिसोको मजाले खान्छ, अब कुन कलेज पढ्ने हो हामी? क्यान समाउँदै म भन्छु, ग्लोबल कलेज पढ्ने हो कि भनेको? अस्ति तैँले नै त्यही पढ्ने भन्थिस्, मैले त अरू कुनै सोचेको छैन। त्यही पढ्ने, बरु सबैजना बुझ्न जाउँ न एक दिन कलेजमै के कस्तो रहेछ, आमालाई नै सोध्नु पर्यो। छाड्दे यार, कलेज नसोच अहिले, पास भएको खुसी मनाएको छैन, कलेजको के कुरा गर्नु, सोनिपले भन्यो। दुवै हाँस्यो। चियर्स। Can ठोकाउँदै कोक पियौँ। अब तेरो बुढी प्रिया नि तँसँग जान्छ होला नि कलेज? सिधै बुढी सम्बन्ध पो लायो केटोले। बुढी शब्द सुन्ने बित्तिकै बेग्लै रोमान्स पलायो। सँगै पढ्ने हो कि कहाँ बेग्लै पढ्नु? फेरि सोनिपले थप्यो, सँगै लैजा नत्र अरूले आँखा लाउलान्, राम्री चाहिँ जोकै मर्छन्। तीमाथि पढन्थे, सकिएन कुरो। आँखा फुटाइदिन्छु ती हेर्नेको। म निकै कम कडै जवाब दिएँ। लु त्यो सरू र प्रिया होइन? पछाडि फर्केर हेरेँ। हो त, म उठेर बाहिर निस्केँ। सरू ठुलो स्वर पारेर बोलाए। सरूले हात उठाई बारीबाट। अझै नै आफ्नो बुढीलाई बोलाउन सक्दैनस्? तैँले गरी खाँदैनस् कातर, दरिदियो केटोले। चुप लाग, टाइम आएपछि सब हुन्छ साले, एकैचोटि सबै हुन्छ त? हेरौँ कहिले पो तेरो टाइम आउने हो। हाँस्दै हाँस्दै आए केटीहरू। आइपुग्ने बित्तिकै सरूले भने, लु बधाई हामी सबैलाई, धेरै चाहिँ प्रिया र राहुललाई। अब त फर्स्ट डिभिजन मात्रै, यी दुईको त डिस्टिङसन आयो। आउनै पर्यो नि, क्लास टपर भएपछि। त्यति पनि आएन भने त राष्ट्रको बेइज्जत भएन त, सोनिपले थप्यो। ह्या नजिस्काऊ, अब तिमीहरू जे भए नि सबैजना पास भयौँ, त्यही नै खुसी, सरूले भने। मलाई पुलुक्क हेरी प्रियाले। उसको आँखाले बेग्लै खुसी मनाइरहेको थियो। को खाने प्रिया? सरू के खान्छौ? म ल्याउँछु। आज जे खाए नि मेरो तर्फबाट। फुइ लगाउँदै भन्यो सोनिपले। म त चिया खान्छु, प्रियाले मुख खोले। ल ल म नि चिया नै खान्छु, मैले भने। दिदी 2 कप चिया दिनु न, बाहिरबाट करायो सोनिप। हस् भन्दै ग्यास अन गरिन् पसलको दिदीले, त्यही अघि पकाएको चिया तताउनुलाई। अँगालो मारेर गालामा चुप्पा खाई बधाई दिन मन थियो प्रियालाई, तर केही छैन। पास भएपछि एक्लै डेटिङ जान्छु भनेर बाचा कसेकी थिए प्रियाले। अब प्रतीक्षाको घडी सक्यो। अब त कसो नजाने, भोलि नै जाउँ भन्छु। भित्रै बसौँ न त, प्रिया उठेर भित्रतिर लागि। सरू पनि पछि पछि गई, हामी पनि भित्र गयौँ। कुन कलेज पढ्ने त, केही सोचेका छौ तिमीहरूले? सरूले कुरो निकाले। अब अस्ति सबैले ग्लोबल कलेज पढ्ने भनेको होइन, त्यहीँ पढौँ न, राम्रो पनि छ, म्यानेजमेन्ट पनि हो। कि कता पढ्ने सोचेका छौ तिमीहरूले? मैले भने। मलाई नि मनपर्छ ग्लोबल कलेज त, प्रियाले थपी। लु कुरै सकिगयो नि उसो भए, तिमीहरूको राय मात्र बुझेको, हामीले पनि त्यही कलेज चुज गरेका थियौँ, सरुले भनी। चियाको सर्को मार्दै मलाई हेरे प्रियाले। लु भइगयो नि त, सबै त्यहीँ जानुपर्छ, मैले भने। ल घर जानुपर्छ, कसैलाई भनेको छैन। सरू जुरुक्क उठी। औ भन्या, लु जाउँ। प्रिया अन्तिम सरको चिया पिउँदै उठी। ल त यार, अब पार्टी सबैको तर्फबाट कहिले हुन्छ मिलाएर गर्नुपर्छ। क्यानलाई छेउमा भएको डस्टबिनमा फाल्दै सोनिपले भन्यो। ल ल हुन्छ भन्दै म पनि उठेँ। ल हामी गयौँ, पछि भेटौँला, बधाई सबैलाई फेरि पनि। पर पुगेको सरले फनक्क फर्केर भने। उनी रोड क्रस गर्न थाले। हामी त्यो रेस्टुरेन्टमा उभिएका थियौँ। मेरो हातमा भएको क्यान सोनिपलाई दिँदै, एकैछिन पख ल। म तल रोडतिर गएँ। प्रिया, ओ प्रिया। पारी पुगेकी प्रियाले फर्केर हेरी एकछिन। पख न, हातको इसाराले किन भने। मैले पख न म आउँछु इसारा गरेँ। सैला छोडेर पछाडि आई। सुन न, अस्ति रिजल्ट आएपछि डेटिङ जाने भनेको होइन? खिस्सा हाँसी अनि सरूतिर हेरी। भोलि बिहानै जाउँ न, म सोनिपको बाइक माग्छु। अनि कहाँ जाने जान चाहिँ? प्रियाले सोधी। जहाँ भयो नि जाउँला, म मिलाउँछु है। म तिमीलाई घर गएर फोन गर्छु नि ल। भन्दैछु, जसरी मिलाउनुपर्छ, नत्र म रिसाउँछु नि फेरि। हवस् के, ल जान्छु म, फोन गर्छु तिमीलाई। प्रिया हिँडे, मुन्टो घुमाई, पक्का है, हाँस्दै केही नबोली गई। अब सोनिपसँग पो के भनेर बाइक माग्ने, कुरो त मिलाउनै पर्यो, जसरी हुन्छ। रोड क्रस गरे। कुरो मिल्यो त? हाँस्दै सोनिपले सोध्यो। ल बाटो आफै खोलिदिइहाल्यो नि केटोले, गदगद भए खुसीले। अनि कुरो मिलेर मात्रै भयो त, लानलाई साधन चाहिएन? मेरो बाइक लैजा न त, जस्ताको त्यस्तै लिने। तँलाई तेरी गर्लफ्रेन्ड जति प्यारो लाग्छ, मलाई यो बाइक त्यति नै प्यारो लाग्छ। ल ल प्रभु, जस्ताको त्यस्तै टक्ल्याउँला हजुरको सुनको टुक्रो। ल पहिला मलाई घर छोड्दै अनि बाइक लैजा, सोनिपले भन्यो। पख पैसा तिरेर आउँछु, मैले तिरिसकेँ। अनि सबै तेरो तर्फबाट भयो त, पछि तैँले तिर्नु नि भन्दै बाइकको चाबी मलाई दियो। सोनिपलाई उसको घर छोडेर म फर्केँ। अब बाइक त ल्याएँ, प्रियाले नमिल्ने भनेर फोन गर्ने पो हो कि? खाना खान आइज, खुसीका सुरमा भोकै भइसकेको थाहा छैन, फेरि ग्यास्ट्रिक हुन्छ, आमाले भन्नुभयो। खाना खाएर फोनकै छेउमा गएर बसेँ। प्रियाको फोन आउने बित्तिकै आफै उठाउँछु भनेर। फोनै आउँदैन त, एक घन्टा भइसक्यो। हे म पनि उसलाई कुरा मिलाउनु कति गाह्रो भइरहेको होला, केटी मान्छे त्यसै रिजन बिना हिँड्न दिँदैन घरकाले, कति गाह्रो भयो होला। मैले हतार गरेर हुन्छ र, आफैले आफैलाई गाली गरेँ। फोनको घन्टी बज्यो, एक रिङ नबज्दै उठाएँ। हेलो, रिजल्ट आयो त केटा? दाइ पो हुनुहुँदो रहेछ। ल अघि साइबर पस्छु भनेको कस्तो बिर्सेछु। अँ आयो दाजु, रिक्सेसन आयो, म साइबर जानै लागेको थिएँ हजुरलाई म्यासेज पठाउन। लु राम्रो भएछ, बधाई छ, अब राम्रो कलेज खोजेर भर्ना गर्नु। +2 सकेपछि बल्ल यता आउन पाइन्छ। हस् दाजु, म खोज्छु। ल त अहिले राखेँ। त्यही रिजल्ट के भयो भनेर गरेको। म यहाँ ब्रेकमा छु, काम सुरु हुने बेला भयो, पछि बोलौँला। हस् दाजु, फोन राखेँ। छेउमा भएको रिमोट थिचेँ, खै त फोन आउँदैन त। कहिले टिभी नहेर्ने मान्छे टिभी हेर्दैछ त, पास भएपछिको नयाँ सुरुवात हो कि क्या हो? आमाले जिस्काउन थाल्नुभयो। कहिलेकाहीँ टिभी हेर, समाचार सुन्ने गर, के के भइरहेको छ थाहा पाउनुपर्छ भन्नुहुन्थ्यो आमा। मलाई भने टिभी हेर्ने मन नलाग्ने, बरु साथीहरूसँग खेल्न जान रुचाउँथे। फुटबलको प्रेमी म, फुटबल एकदमै मनपर्ने गेम थियो मेरो। टोलमा टिम पनि थियो हाम्रो, हरेक शनिबार खेल्न जान्थे क्लबबाट। यत्रो बेर भइसक्यो फोनै आएन। उठेर तल कोठामा जाने तर्खर गरेँ। भो तलै गएर एकछिन सुत्छु। फोनको रिङ आयो। यसरी कुदेकी बाघले मलाई खान खेदाउँदैछ पछाडिबाट। सुन्न सरू, म भोलि तेरोमा आउँछु है। मम्मीसँगै हुनुहुन्थ्यो होला, त्यही भएर सरूको नाम लिएँ। अनि कति बजी आउनु भयो त? मैले पनि आमाले सुन्नु होला भनेर बिस्तारै भने, 8 बजे बौद्ध चोकमा आऊ है, म त्यहीँ आउँछु ल। ल भोलि भेटौँला है त, राखेँ अहिले, प्रियाले भने। सुन त प्रिया। अँ भन्न सरू, लभ you, हाँस्दै फोन राखेँ। टिभीमा गीत बज्दै थियो, फोन राखेर नाचेछु। होइन बाउलाई के के हो, अचम्म अचम्म कुरा गर्दैछ त यो, कसको फोन आएको? आमाले हाँसेर भन्दै सोध्नुभयो। ए केटाहरू सबै मिलेर घुम्न जाने भनेर रहेछन्, त्यही भन्नालाई सोनिपले फोन गरेको। केटाले कि केटीले? आमा झर्किन खोज्नुभयो। अँ अब काम नपाएर केटीले हुन्छ कि क्या हो, जे पाए त्यही नबोल्नु न।
तल कोठामा झरेँ। कुन लुगा लगाउने होला भोलि? यसो दराज खोलेँ, जम्मा 3वटा सर्ट प्यान्ट र 4वटा सर्टहरू थियो। राम्रो भनेको अरू बेला खासै मतलब थिएन, ल परेपछि बल्ल थाहा हुने रहेछ। निलो जिन्स र प्याजी कलरको सर्ट तयार पारेँ। गर्मी छ, ज्याकेट के लानु? फेरि योभन्दा पहेँलो सर्ट पो सुहाउँछ कि? आमालाई सोध्नु पर्यो। चारवटै सर्ट बोकेर माथि गएँ। आमा आमा। किन? यता बाहिर छु आमा। मलाई कुन सर्टले राम्रो सुहाउँछ भन्नु त? आमाले त्यो पहेँलोले भनेर अचम्म मानेर हेर्दै हुनुहुन्थ्यो। ए हो, त्यही लाउँछु। घरको तल्लो तलामा भाडा पसल राखेर रमा आन्टी भाडामा बस्नुभएको थियो। कस्मेटिकको पसल थियो। तल गएँ। आन्टी कपालमा लाउने के छ? छ भाइ, कुन दिउँ? सस्तो राम्रो कुन छ त्यही दिनु न। होइन, अब कलेज जाने भएपछि त हाउभाउ पनि बढे जस्तो छ। आन्टीले अनुहारतिर हेरेर भन्नुभयो। त्यस्तो केही होइन आन्टी, अब समयअनुसार बदलिनु पर्यो नि। हो हो, त्यो त सही कुरा गर्यौ। जेल मतिर लम्काउँदै आन्टीले भन्नुभयो। कति हो आन्टी? मूल्य सोधेँ मैले। पर्दैन, तिमीलाई पास भएको उपलक्ष्यमा सित्तैमा दिएको। होइन आन्टी, फ्रीमा। मम्मीले थाहा पाउनुभयो भने मार्नुहुन्छ। मम्मीलाई भन्दिनँ हौ म, लैजाऊ, पर्दैन पैसा। अब डिपी गरेर लैजाऊ भनेपछि मैले पनि किन हुन्न भन्नु र? आखिरमा भोलिलाई पैसा बचाउनु पनि थियो। अस्ति दाइले पैसा पठाइदिएको बेला मम्मीले दिनुभएको 2000 त्यहीँ बाँकी थियो। माथि कोठामा गएँ। त्यो घडीको सुई पनि कति ढिला सरेको। बल्ल 5 बज्दै रहेछ। घरि तल जान्छु, घरि माथि जान्छु, फेरि आमाले देख्नुहोला भनेर डराउँछु पनि। बेलुकाको खाना खाने बेला भएपछि आमाले बोलाउनु भयो। खाजा त खुसीले भोक लागेको पनि वास्ता नै भएन, तर बिहानदेखि केही खाएको रहेनछु। खाना खाएपछि माथि बस्ने मन लागेन। तल गएँ, कोठामा पल्टेँ। भोलिको दिन सम्झेर कति बेला निदाएछु पत्तै पाइनँ। छेउको टेबलमा राखेको घडीको अलार्मको घन्टीले उठायो। रेडी भएर आमालाई जान्छु भन्न गएँ। कम्मरमा बाँधेको पटुकीभित्र राखेको थैली निकालेर पैसा दिँदै भन्नुभयो, खर्च कम गर, साथीहरूसँग जान लाछस्? पर्दैन भन्नु नै सकिनँ। के थाहा कति खर्च हुन्छ, पुगेन भन्नुभन्दा लिएँ। Thank you आमा। बेलुकासम्मै घर आउनु नि, अबेर नगर्नु। हुन्छ आमा। तलतिर गएँ। धन्न बाइक बेलैमा चलाउन सिकेछु। आफ्नो बाइक नभए पनि यी यस्तो बेलामा काम लागेन त। धन्य छौ प्रभु, तिमी बेलैमा बुद्धि दिएकोमा। बौद्ध चोकमा पुगेँ। खै त देख्दिनँ त, ऐना के क्या हो, फोहोरको डङ्गो मात्रै छ। छ्या, कस्तो गनाएको। कहिले यसको व्यवस्थापन गर्छ होला सरकारले? जुनै जोगी आए पनि कानै चिरेका झैँ कुनै नेताले देशको उपलब्धि हुने काम गर्न सकेन। खल्तीबाट रुमाल झिकेर मुखमा बाँधे। प्रिया पिपलको रुखमुनि उभिरहेकी रहेछ। रातो टप्स शरीरमा टिमिक्कै हुने गरी लाएकी थिए। उसका छातीहरू चिटिक्कै देखिएका थिए। मिलेको शरीर, तल निलो जिन्स लाएकी थिए। अत्यन्तै सुहाएको थियो उसलाई। परैबाट चिने उसलाई। सायद मलाई नै आकर्षित पार्न लागेकी होला। छेउमा पुगेर हरन बजाए। बिस्तारै मुसुक्क हाँसी। हेलमेट खोल्ने बित्तिकै चिनेर होला। धेरै बेर कुर्नु पर्यो कि क्या हो? भर्खर आएर बसेकी थिएँ। मन्दिर एक राउन्ड लगाएँ अनि तिमी आइहाल्यौ। अनि के माग्यौ त भगवान्सँग? मैले सोधेँ। ए अब त्यो पनि भन्नु पर्यो? सरी सरी बस न। एउटा हात मेरो कुममा राखेर पछाडि बसी। आहा, कति मिठो पर्फ्युम, कस्तो मगमग बास्ना आएको। धरो समात है, लडौला फेरि। केही बोलिनँ हौ। बाटोमा जाँदा खट्याङ खुट्याङ भएको बाटैबाट लान्थेँ म पनि। उसका छातीहरूले मेरा ढाडमा ठक्कर दिन्थे। राम्रोसँग चलाऊ है, मलाई लडाउला फेरि। अनि च्याप्प समात न मलाई। मेरो कुममा राखेको उसको हात तानेर कम्मरमा राखेँ। हो, यहाँ समात, लड्दैनौ। नाइ, किन नाइ नि? त्यसै केही हुन बाबा, राख न, तिम्रो सेफ्टीका लागि हो। उसले सर्टमा समाती। गोदावरी नै लान्छु भनेर सोचेको थिएँ। धेरै प्रेमी प्रेमिका मात्रै जाने ठाउँ। बाइक राखेर भित्र गयौँ। अलिक एकान्त ठाउँ खोजिरहेको थिएँ। जता हेरे जोडीभन्दा बाहेक अरू कोही देखिँदैन थिए। हल्का डर, हल्का रोमान्टिक मुड अनि खुल्दुली सबैको मिश्रण भएको थियो। यो मन फेरि कसैले देख्ला कि भन्ने डर थियो। मलाई भन्दा पनि उसलाई थियो डर। दुवैको पहिलो एकान्तमा भएको डेटिङ थियो। धेरै पर पुगेपछि लामो मगर पलाएको रुखको फेदीमा बस्यौँ। लु यहाँ कोही आउँदैन, ब्याग भुइँमा राख। कसैले देख्यो भने नि? कोही आउँदैन के यहाँसम्म? देखेँ भने नि? देखे के गर्नु त?
ढाडमा हिर्काई। चुप लाग, तिमीलाई पो केही हुन्न, म त घरमा नगए नि हुन्छ, प्रियाले डर मिश्रित भाषामा भनी। ठिकै छ नि त, मेरो घरमा जाउँला नि। दुवैजना गलल हाँस्यौँ। चुप लाग, अहिले नै लग्ने कुरा नगर, दुवैजना मास्टर गर्ने हो अनि जब पछि बल्ल जाने हो तिम्रो घरमा। कुरा बुझ्यौ? बुझेँ हजुर बुझेँ, जिस्काएको मात्रै हो के। सुन न, कति समय कुर्न पर्यो है यो दिन आउनलाई? यो दिन भन्नाले? नबुझेर मैले सोधेँ। यो दिन नि, यसरी दुईजना मात्रै सँगै यति नजिकै बस्नलाई, खालि सरूसँग जानुपर्ने। हाँसी मात्रै। प्यान्ट माथि सार्दै तल बसे। उसलाई नि हातमा समातेर ताने, छेउमै बसे। काखमै बस न, नै डर लाग्छ, प्रियाले लाज मानी। खान्न के, मैले मान्छे खाने गरेको छैन। के थाहा, खायो भने नि। प्रिया भुइँतिर हेरिरहेकी थिए, मैले उसलाई हेरिरहेको थिएँ। मेरो मुटुको धड्कनको तेज बढिरहेको आभास भइरहेको थियो। टाउको माथि उठाई। प्रिया, हजुर, आँखा जुधाउन सक्छौ तिमी मसँग? नै सक्दिनँ, सधैँ हार्छु, सधैँ सरूले जित्छे। आज ट्राई गरौँ, तिमीले जित्छौ? जित्दिनँ, केटासँग कहिले जुधाएको छैन, त्यही भएर त ट्राई गर भनेको त। मैले जितेँ भने नि, प्रियाले हिम्मत गरी। तिमीले जे भन्छौ त्यही गर्छु। मक्ख भई आँखामा आँखा मिलाइ एक चुम्बकले अर्को चुम्बकलाई ताने जस्तो। कस्तो अचम्म, मानिसको शरीर विपरीत लिङ्गप्रति धेरै आकर्षण हुने रहेछ। मुटुमा पुगेको थियो कम्पन। खुलेको आँखा कति बेला बन्द भयो पत्तै भएन। यो भर्खर 17 वर्ष लागेको चञ्चले वैश थियो हाम्रो दुवैको। कति नराम्रो दिशातिर जाने पो हो कि त। मेरो ओठले उसको ती पिपल फाते ओठ चुम्न पुगे। म त एकदमै आक्रमित बनेछु कि उसको होस बेहोसमा पुर्याउन सफल भएछु। कुनै कुराको सीमा थिएन। मेरा हातहरू उसको कम्मरमा टी सर्टभित्र पुगेका थिए। उसको हातहरू नि मेरा पिठ्यौमा ट्याप्प समातिरहेका थिए। जति आक्रमण बन्यो उति दह्रो समाउँथे। कुनै रोकावट थिएन। मेरा हातहरू उसको लुगामा पुगे। कुनै ठाउँ बाँकी राखेन मेरा ओठहरूले। यति भावना बगे कि त्यस्तो अवस्थामा पनि उसैको नाम लिइरहेको थिएँ, प्रिया। ऊ पनि श्वासले मेरै नाम जपिरहेकी थिए। त्यसै गरी बेहोसीमा राहुल। मेरा हातहरू उसका छातीतिर लम्कँदै थिए। हात फाल्दै भने, तिम्रो हजुरबाबुहरू पनि यही यहाँका रहेछन्। झट्ट आँखा खोले। सँगै पढ्ने रमेश र उसकी गर्लफ्रेन्ड। हामी अर्कोतिर फर्क्यौँ, हतार हतार देख्छन् कि भनेर। त्यसपछि हामी दुवै संयमित बन्यौँ। मलाई त कस्तो भोक लाग्यो, यत्रो खाएर नि पुगेन। नकराउ, लाजले भुत्तुके भई। मेरा छातीमा उसको टाउको राखेकी थिएँ। मेरा हातहरू उसको कम्मरमा बाँधिएका थिए। ल खाजा खान जाउँ न त। आत्तिएको मनलाई काबुमा राखेँ। रमेशहरूले देख्लान् कि भनेर कुलेलाम ठोक्यौँ त्यहाँबाट। त्यही नजिकैको रेस्टुरेन्टमा नखाने देख्लान् भनेर हामी अलि भित्रतिरको रेस्टुरेन्टमा पस्यौँ। के खाने प्रिया? म त पिज्जा खान्छु। ल म पनि पिज्जै खान्छु उसो भए। चिकन पिज्जा उसको फेभरेट थियो। पिज्जा मगायौँ अनि कोक। चिसो कोक खटखट पिउन असाध्यै मजा लाग्थ्यो मलाई। म चाहिँ फ्यान्टा खान्छु, प्रियाले थपी। मैले मेरो वालेट र बाइकको चाबी टेबलमा राखेको थिएँ। वालेट हेऱ्यौ? हेर्न पनि सोध्नुपर्छ त। उसले खोली। अस्ति डायरीमा अटोग्राफ लेखेको बेला उसले राखेको फोटोको टाउको काटेर पर्समा राखेको थिएँ। ओ my God, कहाँबाट पायो मेरो फोटो? So sweet. तिमी मलाई यति धेरै माया गर्छौ है? गर्दिनँ त, आफूलाई भन्दा बढी गर्छु। ओ कति प्यारो, गालामा चुम्मा खाई। तिम्रो ब्याग हेरौँ म? मैले पनि उसको ब्याग हेर्ने रहर गरेँ। नै हुन्न मेरो त। किन नि, विश्वास लाग्दैन मेरो? त्यस्तो होइन, तिमी केटाहरूको जस्तो हो त। केटी मान्छेको ब्यागभित्र के के हुन्छ के के। त्यसो भनेपछि झन् खुल्दुली लाग्यो। त्यस्तो के हुन्छ हेरे नहुने? हुन्छ नि, के के हुन्छ हुन्छ। छुनै दिनँ, मैले नि कर गरिनँ। पिज्जा खाएर घरतिर लाग्यौँ। बेलैमा डर पनि थियो, पुलिसले समात्यो भने। न त लाइसेन्स छ न त उमेर पुगेको छ चलाउने। धन्न केही भएन। जिन्दगानीभरिलाई पुग्ने अविस्मरणीय क्षण बन्यो। उसलाई घर छोडेर म सोनिपको घरतिर गएँ। अर्काको बाइक उसलाई नै चाहिन्छ, छोडेर मात्रै घर जान्छु। घरमै रहेछ सोनिप। Thanks यार, धन्यवाद दिएँ मैले। अनि कस्तो भयो त आज? सुना न हामीलाई नि। लाजले मुस्कुराए। छोड, पछि भनौँला, चाबी दिँदै भने। ल जान्छु, पछि भेटौँला। अब कलेज जोइन गर्न जाउँ सबैजना मन्डेतिर, सोनिपले भन्यो। ल ल thanks यार, हात मिलाएर घरतिर लागेँ। समयमै घर फर्केकाले आमाले खासै प्रश्न गर्नु भएन। कस्तो भयो त आज, कता गयो घुम्न? त्यही गोदावरीतिर जाउँ भने सबैले।
एकछिन बस्यौँ अनि फर्किहाल्यौँ। ढाँट्न थालेको धेरै भइसकेको थियो आमालाई। कुनै डरबिना निर्धक्क भएरै भन्थे। कुनै पश्चाताप लागेन कहिले मलाई। दिनचर्याहरू यसरी नै चलिरह्यो। कोठामै सुतिरहेको थिएँ। आमाले माथि आइज, यहाँ काम छ भनेर बोलाउनु भयो। ए कति बोलाउनुहुन्छ भन्दै रिसाउँदै माथि गएँ। तेरो दाजुले फोन गरेको थियो, उताबाट आउने मान्छे थिए रे। तँलाई फोन र अलिकति घर खर्च पठाएको रहेछ, जा लिएर आइज। सोनिपलाई फोन गरेर सुनाएँ, आइज न यार सँगै जाउँ, त्यही रत्न पार्कमा बोलाएको छ। सोनी पनि राजी भयो। ल रेडी भएर बस, म आउँछु यार। रत्न पार्क गएर सोनिपको मोबाइलबाट फोन गरेँ। दाइले मोबाइल नम्बर नि दिनुभएको थियो फोन गर्नु भनेर। हेलो हजुर दिजु, म यहीँ रत्न पार्कमै छु, माइक्रो रोक्ने ठाउँमै। हजुर कता हुनुहुन्छ? ए भाइ म त्यहीँ आउँदैछु, 2 मिनट है। हवस् दिजु, मैले रातो हेलमेट बोकेको छु, निलो सर्ट लाएर यहीँ उभिरहेको छु। ए हुन्छ हुन्छ। फोन काटेँ। अब त आफ्नै फोनबाट प्रियालाई फोन गरिन्छ। हाई, रोमनको भाइ होइन हौ? हजुर दिजु हुँ, नमस्कार दिजु। ए दाजुभाइ ठ्याक्कै उस्तो देखिने रहेछन्, खिस्सा हाँसे। हो है दिजु, दाइभन्दा यो अलि ह्यान्डसम छ, बाँकी त सबै उस्तै हो, सोनी बोल्यो। हो रहेछ त्यो त, अब भाइहरू ह्यान्डसम हुन्छन् नि। एउटा ब्याग मतिर लम्काउँदै, लो तिम्रो दाइले यही दिनु भनेर भन्नुभएको छ। Thanks you दिजु। पहिले फोन निकाल्न, दाइले पठाएको, सोनिपले भन्यो। मलाई नै हतार थियो, खोले। फोन सामसुङ, वा क्या राम्रो रहेछ। वा केटो, ल बधाई छ, मोज गर। अब स्क्रिनमा चाहिँ प्रियाको फोटो राख्ने होला होइन, जिस्काउँदै भन्यो। म हाँसेँ मात्र। अन हुन्छ कि भनेर थिचेँ, भएन, ब्याट्री सकिएको होला, घरमा गएर चार्ज गर अनि हेर्नु, सोनिपले भनेपछि मोबाइल झोलामा राखेर फर्क्यौँ घरतिर। बाटोभरि प्रियासँग मेरो नाम जोडी जिस्काइरहेको थियो सोनिपले। प्रियाको पोइ भन्दै जिस्काउँथ्यो बेला बेला। मलाई घर छोडेर फर्क्यौँ। ल मन्डे सबैजना जाने त बिर्सिया छैन होला नि? मैले कलेज जाने कुरा फेरि सम्झाएँ। छैन छैन, सी you Monday. माथि गएँ। अनि सबै खोलिस्? आमाले सोध्नुभयो। फोन मात्रै निकालेको आमा, हेर्नलाई तर चार्ज रहेनछ। ए लिनु ब्याग। ब्याग आमालाई दिएँ। मलाई त्यहाँ के छ र भनेर हेर्नु थिएन, फोन भए पुग्यो। फोन चार्जमा राखेर सिम कार्ड किन्न गएँ पसलतिर। पहिलो फोन प्रियालाई नै गर्छु सिम लिएर। आएँ फोनको बक्सबाट सिम निकालेर हालेँ। पर्सबाट प्रियाको फोटो निकालेँ, खिचेँ अनि स्क्रिन फोटो नै प्रियाको राखेँ। फोन हाने उसलाई। प्रिया नै थियो फोन उठाउने। प्रिया म के? कसको नम्बर हो यो? कहाँबाट गरेको? खुसी हुँदै सोधेँ। तिम्रो पोइको नम्बर हो के? दाइले फोन पठाइदिनु भएको। अनि सिम हालेर पहिलो कल तिमीलाई। वा ल कङ्ग्रेस, प्रियाले बधाई दिए। अनि मन्डे कलेज जाने है, सरलाई नि भन, सबै जाने हो। हवस् महाशय, अरू केही छ? बाँदर। ल see you, love you, miss you. Bye. जवाब नकोरी फोन राखेँ। सोमबार बिहान सबैजना भेला भएर ग्लोबल कलेज गयौँ। सबैले म्यानेजमेन्ट विषयमा कलेज जोइन गर्ने भयौँ बानेश्वर चोकमा। मोमो एकदमै मन पर्थ्यो मलाई। सबैको सल्लाह अनुसार त्यही मोमो खाने निदो भयो। त्यही बेला मेरो मनमा एउटा आइडिया आयो। साथी हो, हाम्रो अब चाँडै कलेज सुरु हुन्छ, बरु त्योभन्दा अगाडि कहीँ अलिक पर घुम्न जाउँ न, सबैजना बस्ने गरी। घुम्न? त्यही पनि बस्ने गरी? प्रियाले चर्को स्वरमा भने। सबै कुरा हुन्छ, तर यो बस्ने गरी घुम्न चाहिँ मेरो चाहिँ हुँदैन। मेरो नि मिल्दैन यार, घरमा मार्छन्, सरुले थपे। म त रेडी है, अब सरू र प्रियाले मिलाउँछन् भने जाउँ न। मिलाउन सरू प्लिज, सोनिपले भन्यो। दिउँसो जाँदा के हुन्छ? सरुले सोधे। दिउँसोभरि जाने अनि बेलुका फर्क्यौँला नि त। रात नै बिताउनुपर्छ भन्ने छ र भन्या कि कसो सरू? प्रियाले भने। त्यो नि है, अब केटीहरूलाई गाह्रो हुन्छ भने त्यो नि सम्भव भएन। आइडिया फ्लप खायो। अरू त त्यस्तै हो, आजको पार्टी राहुलको तर्फबाट मोबाइल आएको उपलक्ष्यमा, सोनिपले भन्यो। लौ परेन फसाद, हतार हतार पर्स निकालेर हेरेँ। चार पाँचवटा 500का नोट रहेछन्। फुर्ती लाउँदै भने, ल मेरो तर्फबाट भयो पार्टी, अर्को पार्टी मेरो तर्फबाट है। मेरो नि ममले फोन किनिदिन्छु भन्नुभएको छ, प्रियाले थपे। छेउमा सोनी बसेको थियो। उसको पछाडिबाट थाहा नपाउने गरी प्रियालाई हेरेँ। साँच्ची? सरुले सोधी। साँच्ची त अनि, खुसी पोखे प्रियाले। लौ अब तिमीहरूलाई के खोज्छस्, कानु आँखो भइगयो नि गफ गर्न, सोनिपले भन्यो। चुप लाग, सबैसँग बोल्न सजिलो नि, तेरो नि आउँछ नि, मैले सोनिपलाई चपारेँ। ल भनेपछि सबको फोन हुने भयो। सोनिपले कोकको बोतल चेस गर्दै बोल्यो, त्यस दिन केही नगरी फर्क्यौँ। घरमा नि मम्मी एकदमै खुसी हुनुहुन्थ्यो, अब म कलेज जाने भयो भनेर। साँझ त्यस्तै 6 बजेको थियो। मोबाइलमा म्यासेजको घन्टी बज्यो। नयाँ नम्बर थियो। हाई राहुल लेखेको म्यासेज। म रिप्लाई गरौँ कि नगरौँ को दोधारमा परेँ। जे भयो नि थाहा हुन्छ। हाई को हो भनेर रिप्लाई गरेँ। गेस गर न भनेर रिप्लाई आयो। अब को को हो नि, प्रिया हो भनौँ भने फोन किनिदिने भन्नुभएको छ आमाले भन्थे, ऊ पनि होइन। अरू त कसैलाई मेरो नम्बर थाहा नै छैन, खै गेस गर्नै सकिनँ भनेर सेन्ड गरेँ। त्यसपछि फेरि अर्को मेसेज आयो, के गर्दैछौ? रिप्लाई गरौँ कि नगरौँ भयो, तर फेरि म्यासेज रिप्लाई गर्दै भने, स्मार्ट रहेछौ। फेरि आयो, सुन न, तिम्रो गर्लफ्रेन्ड छ कि छैन? सिधै तिमी भनेर भन्छ बा। केटी नै हो म्यासेज गर्ने, तर को होला? झन् खुल्दुली बढ्यो मनमा। तिमी को हो पहिले भन। तिम्रो बुढी प्रिया, जोसँग तिमी मक्ख परेर बोल्छौ होइन? कति नै केटी बोल्नै नहुने। प्रिया त्यस्तो होइन कि? के त्यस्तो होइन नि, नरिसाउ न। अनि तिम्रो फोन आजै आएछ त? फोन त अस्ति थियो, तर तिमीलाई सरप्राइज दिन्छु भनेर नभनेको नि। वाउ, कति रमाइलो, अब सँगै भए जस्तै भइगयो नि, जति बेला नि कुरा गर्न पाइने, खुसी पोखे। अघि नचिन्ने गरेको च्याटले अझै सन्किरहेको थिएँ जस्तै छ। बेबी सुन न, भोलि घुम्न जाउँ न। जान्न, तिमी एक्लै जाऊ। अझै रिसेर आएको छैन, नखरा पनि कति गर्नुपर्ने यो केटीको जातलाई। थियो नि अघिको कुरा, अघिको म्यासेज सम्झाइ। अनि किन रिसाएको त? अझै नरिसाउ न बेबी, नराम्रो त केही भनेको थिइनँ नि। को मैले त सोधेको हो नि, कसले म्यासेज पठायो त्यो त थाहा हुनु पर्यो नि होइन र? फकाउँदै भने। It's okay, अघि सरी भन्न भइसकिने रहेछ, सरी के भोलिलाई। जाने हो नि भोलि? प्रियाले खुसी हुँदै सोधे। कहाँ जाने? तिमीले जहाँ भन्छौ त्यहीँ। भक्तपुर जाउँ न त, म ठाउँ रोज्छु, म आमालाई सोध्छु त्यसपछि मात्रै। बहाना बनाएर भए पनि मिलाउ है। जति बेला पनि उसँगै बस्नु, उसँगै मात्र घुम्नु जस्तो हुने, के भएको यस्तो? पहिले एकजना घर छेउ बस्ने दाइले भन्नुहुन्थ्यो, नगर्नु हतारमा प्रेम, पहिले जति खेलेर प्रेम गर्छौ नि पछि त्यति नै लुकेर गर्नुपर्छ। त्यस्तै प्रिया बाहेक अरू केही सोच्न बिर्सिसकेको थिएँ। कतै प्रियाप्रतिको मेरो पागलपन हो कि वयसको जोस हो, ठम्याउन सकेको थिइनँ। बस रहर लाग्थ्यो त्यो सबै दिल दिमागमा राखौँ। सोनिपले भनेको थियो पनि, त त जोइटिङ्ग्रे भइसकिस्, प्रिया भएपछि पुग्यो है, साथीभाइ सबै बाल मतलब छैन, उसको झोला बोक्यो हिँड्यो सकिस् न। जे होस् तेरो गर्लफ्रेन्ड चाहिँ भाग्यमानी रहेछ साले, सबै ध्यान उसैलाई छोडिस्। त्यसो होइन यार, चुप, एक शब्द नबोल, रिसाउँथ्यो सोनी। हुन पनि किन नरिसाओस्। पहिले पहिले स्कुल कलेज सकेपछि उसको र मेरो भेट त्यही पिपल बोट चोकमा हुन्थ्यो। अहिले त्यो पिपल बोट कहाँनिर छ भन्ने बेला भयो। कलेजपछि म प्रियासँग हुन्थेँ, उनीहरू घर जान्थे। तर म यति धेरै मायामा पग्लिसकेको थिएँ। आमा पनि रिसाउन थाल्नु भइसकेको थियो। एकछिन घर बस्दैनस्, डुला भइसक्यो, के गर्छ कहाँ जान्छ केही भन्दैन मलाई। दाजुलाई नभनी भएको छैन, साह्रै छाडा भयो, पढेको एकछिन देख्दिनँ, पुरै बिग्रिसक्यो, बाउ जस्तो हुने भयो पनि। खै के गर्नु हो, मैले नसक्ने भएँ। कति हो कति आमाको गाली एउटा कानले सुनेर अर्को कानले उडाउँथे। बा भएको भए डराउँथे होला, तर आमासँग कहिले डर नलाग्ने, गाली मात्रै गर्ने हो आमाले। एकछिनपछि आफै फकाउन आउनुहुन्थ्यो। त्यसैले त अहिले आमाको जति माया कसैको नलाग्ने रहेछ। नलाग्ने होइन, तर अरूको मायामा कहाँ आमाको मायालाई तुलना गर्न सकिन्छ। बाबुआमा दुवैको माया आमाबाट पाएको थिएँ। बुवाको माया त याद पनि छैन कस्तो हुन्छ भनेर। सानो हुँदा बुवा सहरमा काम गर्नुहुन्छ भन्नुहुन्थ्यो आमा। वर्षमा एकचोटि दसैँमा आउनुहुन्थ्यो, त्यो पनि यो गरेन त्यो गरेन भनेर रिसाउने। कहिलेकाहीँ केही ल्याउनुहुन्थ्यो हाम्रा लागि। साथीका बुवाहरू आउनुभन्दा एक महिना अगाडिदेखि दिन गनेर बस्थे, बुवाले यो ल्याइदिनुहुन्छ त्यो ल्याइदिनुहुन्छ भनेर। आफूलाई हर्ष न बिस्मत, फुटेको किस्मत भने चाहिँ नआए नै हुन्छ, रिसका पोका बाउ जस्तो लाग्थ्यो। एउटा चक्लेट पनि नल्याउने, अरू त परै जाओस्। आमालाई न दसैँ खर्च दिनुहुन्थ्यो न केही ल्याइदिनुहुन्थ्यो। बेचारी मेरी आमा आफ्नो मेहनत र परिश्रमको फल चामल मकै माथि बजारमा लगेर बेचेको पैसाले सबैले लुगाफाटा अनि दसैँ खर्च टार्नुहुन्थ्यो।
कसै सकिन पनि नपाउँदै बा टाप ठोक्नुहुन्थ्यो। बिचरी आमाको मन कति रुन्थ्यो होला। कसको मन रुँदैन? बुढाबुढीसँगै बसेर आफ्ना छोराछोरी अनि घरबार चलाउने मन कसलाई हुँदैन र? दिनभरि डल्ला फोरेर बुढाबुढी हाँस्दै रमाउँदै अनि पटुकीले पसिना पुस्दै छेउमा बसेर खाजा खाने रहर थियो होला नि। तर कठे मेरी आमा उपाय नै थिएन। जति भने पनि, जति रोए कराए पनि बाले छोडेरै जानुहुन्थ्यो। मलाई त बा भएको र नभएको केही फरक नै थिएन। कहिले बाले मेरो छोरो भनी बोकेको पनि थाहा थिएन। सँगै बसेको त याद नै छैन। अरू त परै जाओस्, म त त्यही अभागी मध्येको एउटा छोरो हुँ जसको बाउ हुँदाहुँदै पनि टुहुरो बालापन बिताएको मान्छे हुँ। पल्ला घरको रामे उफ्रिँदै हाम्रो घरको आँगनमा आएर, ओइ राहुल, भोलि त हाम्रो बुवा आउनुहुन्छ रे। आमाले भनेको मलाई नयाँ लुगा र हातमा लगाउने घडी ल्याइदिनु रे। भोलि मेरो घरमा आइज नि। उसैलाई मात्र हेरिरहेँ। आँखाभरि टिलपिल टिलपिल आँसु आएछ। देख्ने बित्तिकै उसलाई नि ल्याइदिनुहुन्छ उसको बुवाले भनेर मलाई च्याप्प समातेर काखमा राखेर, चित्त नदुखा कान्छो, म छु नि, सबै कुरा किनिदिउँला। अस्तिको 2 मन चामल बेचेर, अस्ति भने जस्तो झुक्काएको होइन, साँच्चीकै खेलाउने कुरा किनिदिउँला, नयाँ लुगा सबै किनिदिन्छु, के गर्छस्, तेरा बाउले बुझ्दैन नि कुरा। अहेका टिलपिल टिलपिल आँसु बर्सिएछ आँखाबाट। दुई हातले पुछिदिनु भयो आमाले। आमा, हाम्रो बा किन घर बस्नुहुन्न? सबैका बा त सँगै हुनुहुन्छ। विदेश गए पनि 2-3 वर्षमा फर्केर घर आउनुहुन्छ। किन आउनुहुन्न हाम्रो बा? आमा केही बोल्नुहुन्न, टोल्याइराख्नु भएको थियो। मैले घचघचाएँ, भन्नु न आमा, बा किन आउनुहुन्न? उहाँलाई हाम्रो माया लाग्दैन, हामीसँग बस्न मन लाग्दैन, हामीले जस्तै गरी बाले हामीलाई सम्झिनुहुन्न, भन्नु न आमा। म आमालाई सोध्दै थिएँ। लामो सास फेर्दै भन्नुभयो, छोरा, यो सब कुरा बुझ्न तिमी अहिले सानो छौ, ठुलो भएपछि आफै बुझ्छौ। चुहिएका आँसु मैले देख्छु भनेर होला हतार हतार पुछ्नुभयो, तर मैले देखिहालेँ। त्यसपछि म पनि केही बोलिनँ। ठुलो भएपछि बुझ्छु भनेपछि शान्त भएँ। हुन त्यो रामे मात्र थिएन मेरो बाको बारेमा सोध्ने। स्कुलमा पनि सबैले तेरा त बाउ तँलाई भेट्न कहिले आउँदैनन्, तेरी आमालाई छोडेको रे त भन्दै जिस्काउँथे। होइन भनेर जिद्दी गर्दै रुन्थेँ अनि घरमा आएर आमालाई सोध्थेँ, रिसाउँथेँ आमासँग। तर बिचरी मेरी आमासँग कुनै शब्द थिएन त्यसको उत्तरका लागि। कहिले के भनेर टार्नुहुन्थ्यो, एउटा कानले सुनेर अर्को कानले उडाउनुपर्छ भन्नुहुन्थ्यो। छिमेकीका छोराछोरी आफ्ना बाको हात समातेर बाटोमा हिँडेको देख्दा पनि एकोहोरिरहन्थे। मेरा पनि बा भएको भए यस्तै गरी हिँड्थे होला। मेरा बाले पनि कथा सुनाउनुहुन्थ्यो होला सुत्नुभन्दा अगाडि। आँगनमा बसेर कुस्ती खेल्थ्यौँ होला बाउ छोरा। तर त्यो सबै सम्झना मात्रै थियो मेरा लागि। त्यस्ता सबै कुराहरू सम्भव छैनन् भनेर मलाई बुझ्ने बेलादेखि थाहा थियो। त्यही पनि त्यो एउटा बच्चाको आफ्नो बाप्रतिको आशा थियो। त्यही नै भइहाल्छ कि त्यो दिन भनेर आमासँग कचकच गरिरहेको थिएँ। त्यसो त केही कुरामा कमी आउन दिनुभएको थिएन आमाले। हामीलाई सामान बेचेरै भए पनि पूर्ति गर्नुहुन्थ्यो चाहिने कुरा। खेतबारी टन्ने खेताला लगाएरै कहिले अर्म पर्म गरेरै भए पनि कुनै ठाउँ बाँझो राख्नुहुन्न थियो। वरिपरिका छिमेकीहरू आमाले गरेको मेहनत देखेर छक्क पर्थे। कति मरिहत्ते गर्छौ हो कान्छी, एक्लैले यत्रो खेतबारी छोराछोरी सब हेरेकी छौ। यसमा आमाको उत्तर हुन्थ्यो, के गर्नु काका, आइपरेपछि गरिँदो रहेछ। यो त मेरी आमाको एउटा कथा थियो, तर मेरी आमा जस्ता कैयौँ आमाहरू छन् जुन मेरै आमा जस्तो विवाहित भएर पनि एक्लै घरबार चलाएर बसेका छन्। खै कहिले ती बाहरूको बुद्धि फर्कने हो, म जस्ताको बासँग बस्ने, बाको माया पाउने रहर पुरा हुने हो। स्कुलमा कसैले केही भने पनि बालाई भनिदिन्छु भनेर डराउन पाउने हो। आमालाई भनिदिन्छु भन्यो भने त तेरी आमाले केही पनि गर्न सक्नुहुन्न भन्थे, पत्याउँदैन थिए। सबैको त्यस्तै त होला नि, मेरो जस्तै। हुन त म पनि यति ठुलो भइसक्दा त मेरा बाको बुद्धि आएको छैन भने अब त मर्ने बेलामा हरियो काँक्रो भने चाहिँ आएर पनि हुने केही हुँदैन थियो। +2 सकिने बित्तिकै दाजुले अस्ट्रेलिया बोलाउँछु भन्नुभएको थियो। घुम्दा फिर्दा समय गएको पत्तै भएन। 11 पनि सकिएछ। प्रियालाई यो कुरा सुनाएँ। उसले भने, तिमी गयौ भने हाम्रो माया छुट्छ, न समय मिल्छ न ठाउँ। समय नभएपछि तिमीले मलाई बिर्सन्छौ, प्लिज नजाऊ। नेपालमै बसेर पढे हुन्न, यहीँ केही गरौँला दुवैजनाले। फेरि तिम्रो आमा नि त एक्लै हुनुहुन्छ। यत्रो समयसम्म तिम्रा बाले पनि साथ दिनु भएन, दाजु पनि विदेशमा, अब तिमी पनि विदेश जाँदा बिचारी आमालाई कस्तो हुन्छ होला, सोच त तिमी आफै। उसलाई सम्झाउँथेँ म।
जाने बित्तिकै दाइसँग कुरा गरेर तिमीलाई डिपेन्डेन्टमा बोलाउँछु। त्यसपछि त सब ठिक हुन्छ नि। फेरि आमालाई पनि उतै लैजाउँला नि, अनि हाम्रो एउटा सुन्दर संसार उतै बसाउँला। सोचे जस्तो हुन्छ त जीवन, यदि त्यस्तो भएन भने नि? प्रिया गुनासो गर्थे। भएन भने होइन, हुन्छ भनेर सोच न, किन नराम्रो सोच्छौ तिमी? ऊ ओध्याएर मुख लाउँदै भन्थे। अब तिम्रो खुसी समाएर त राख्न सक्दिनँ, तर मिल्छ भने यतै बस, यहीँ केही गरौँ, हुँदैन? रुन थाल्यो। अँगालोमा बाँधेर भने, मलाई पनि तिमीलाई छोड्न कहाँ सजिलो हुन्छ त? यति धेरै माया मैले कसैलाई गर्छु होला र? तर भविष्य नि हेर्नु पर्यो नि। हामी दुवै उतै सेटल भएर जिन्दगी उज्जवल बनाउनुपर्छ, सबै ठिक हुन्छ पछि। त्यही तिमीलाई उता नबोलाउन्जेल त हो नि, सँगै भएपछि त फेरि जिन्दगी स्वर्ग भइहाल्छ नि। मैले उसलाई टाइट हग गर्दै भने। भयो त्यो सब भन्ने कुरा मात्र हो, सब बिर्सिन्छौ तिमी नयाँ संसार पाएपछि। मेरो हात भुत्काउँदै परसरी रिसाएर आँखाभरि आँसु पो पाएँ। सधैँ कल गर्थेँ नजाऊ भनेर। उसको माया पनि सबैभन्दा बढी थियो, तर विदेश जाने रहर औधी थियो मलाई। त्यसैले यहाँ बस्छु भन्न पनि सक्दिनथेँ। बेलुकी पख थियो, फोनको घन्टी बज्यो। दाईको थियो फोन। दाईले नयाँ सामाजिक सञ्जालमा आफ्नो आइडी बनाउनु भएको रहेछ, फेसबुक। मलाई पनि खोल्न आग्रह गर्नुभयो। साबुको आइडी मात्र थियो मेरो त्यति बेला। दाईसँग त्यसैसँग कुरा हुन्थ्यो। दाईको आग्रहलाई ग्रहण गर्दै फेसबुक खोलेँ। भर्खरै आएको थियो फेसबुक त्यो बेला। त्यसभन्दा अगाडि HI5 भन्ने त सुनेको थिएँ, तर मैले चलाएको थिइनँ। त्यो दिन बेलुकाभरि त्यसमै रुमलिएँ। म अस्ति गोदावरी जाँदा प्रियाले मेरो मोबाइलबाट खिचिदिएको फोटो प्रोफाइलमा राखेँ। मोबाइलमा भएका कन्ट्याक्टहरू सजेसनमा आए, एड फाइन्ड गरेँ प्रियालाई भनेर उसको पनि खोल्न लगाएँ फेसबुक। दुवैजना फेसबुकबाट बोल्न थाल्यौँ। अब त झन् धेरै सजिलो भयो। अनि भोलि घुम्न जाने कुरा के भयो? कहाँ जाने पहिला भन। थानकोट जाने हो, जाउँ। थानकोट सम्झन पुगेछु। कसरी जाने बसमा? होइन, म सुनिपसँग बाइक माग्छु। कति माग्छु अरूसँग, राम्रो हुँदैन धेरै अरूसँग मागेको मागै गर्न, लाज मर्दो। के भन्नुभयो? स्माइली स्टिकर मात्रै पठाएँ। बसमै जाउँ, उसले त्यति भनी ढुक्कसँग। हस्, बिहानै जाने है, मलाई उठाउ है कल गरेर। अलार्म लगाउनु नि भन्न नि सकिनँ, रिसाउँछु जस्तो लागेर हवस् मात्रै भने। सी you भोलि, love you, miss you, kiss you मैले लेखेर पठाएँ। अनि मेरो नि सबै लेखेर पठाएँ। त्यति मात्रै? अनि अरू के त? अरू केही भन्न बिर्स्यौ कि? मैले सोधेँ। कति बाटो काले। भोलि भेटेर सबै गर्छु। हातले मुख छोपेको स्टिकर सेन्ड गरेँ। गुड नाइट लेखेर बिट मारे म्यासेजलाई। होइन, नभेटेर कुरै मात्र गरे पनि सँगै बसेर कुरा गरे जस्तो हुने। कस्तो अचम्मको पावर हो यो माया भन्ने कुरा। फोन टेबलमा राखेँ। एकछिन किताब हेरेँ। धेरै दिन भएछ नपढेको। आमाले बिग्रिस भन्नुहुन्छ, साँच्चै बिग्रेको क्या हो? ए फेरि किताब सिताब के पढ्नु, अल्छी लागेर आयो। आओस् भोलि पढ्छु। लुसुक्क पसेँ ओछ्यानभित्र। भुस भएर पल्टेछु। बिहानको मिरमिरेमा मोबाइलमा कुकुरो बास्ता पो थाहा पाएँ। सुती सुती प्रियालाई कल गरेँ, निन्द्रामै। कति चाँडै उठेको? उसले भने। उठ, तयार हौ, म आउँछु। चाँडै जाने कसैले देख्दैन। हवस्, 7 बजी आऊ, म तयार हुन्छु। पिपल बोटबाट माइक्रो चढ्यौँ कलङ्की जाने। उसले शरीरमा टिमिक्कै हुने गरी कुर्ता लगाएकी थिए। रातो कलरको कुर्ता अनि सेतो सल घाँटीमा थियो। कस्तो राम्री देखेकी थिए। माइक्रोको लास्ट सिटमा उसलाई झ्यालतिर बसाएँ अनि म छेउमा। गाईको बाछो लुप्रुक्क आफ्नो आमासँग टाँसिएर बसे जस्तै गरी बसेँ। प्रिया च्याप्प मेरो हात समातेर कोममा टाउको राखेर बाहिरको दृश्य अवलोकन गरिरहेकी थिए। कुदिरहेको माइक्रोमा उसको शरीरको ताप राप मेरो शरीरमा ट्रान्सफर भइरहेको थियो। देब्रेपट्टि थिएँ म। उसको छातीले मेरो कोममा ठक्कर दिन्थ्यो। माइक्रो उफारेको बेलामा उसले वरिपरि खासै देखिँदैन थियो। कस्तो मिठो मौसम, अलिकति जाडो, अलिकति रोमान्टिक अनि छेउमा बसेकी प्रियाको शरीरबाट निस्किएको कम्पन सपना देखे जस्तै भइरहेको थियो। बेला बेला मतिर फर्केर किन हेरेको त्यसरी भन्थे। हेर्न मन लागेर सासले जवाब फर्काउँथे। उल्लु, त्यसरी नहेर, मलाई डर लाग्छ के? मैले खान्छु तिमीलाई, खायो भने? खायो भने के त? किसी घरौँला जत्तिकै नजिकै लगेर मुन्टो बेसरी धकेले। बदमास, यत्रो मान्छेहरू छन् यहाँ, लाज लाग्दैन तिमीलाई? नजर हटाएर बाहिरतिर हेरेँ। नखरा पार्न यति सिपालु थिएँ।
कलङ्की पुगेर हामीले थानकोटको बस समात्यौँ। थानकोट पुग्ने बित्तिकै गेटमा के पुगेका थियौँ, उता हुलका हुल मान्छे देखियो। ओ my God, हाम्रो स्कुलको विद्यार्थी, ऊ हेर त, म्याथ टिचर हेम सर। प्रियाले पारिपट्टि देखाई मुन्टो निहुराउँदै छड्के परेर हेरे, देख्लान् कि भनेर। हो त रहेछ त, अब के गर्ने? नाइ भित्र नजाने देख्छन्, प्रियाले डराएर भनी। मोबाइलको घन्टी बजेको पनि पत्तो पाएनछु। राहुल फोन, फोन के त? उल्लु तिम्रो फोन बजिरहेछ भनेको। ए ओ सेट, सोनिक पो, अब के भन्नु? त्यसै त चोइटिङले भनेर जिस्काउँछन्, झन् बिहान बिहान प्रियासँग छु भन्दा के भन्ला? यति यहाँ देखेर फोन गरेको त होइन, लो पर्यो आपत। उठाउ फोन त पहिला। हेलो सोनिप, डराउँदै फोन उठाएँ। ओइ बिहान बिहानै खाइस् कि क्या हो? किन हडबडाएर बोल्यौ? होइन केही भएको छैन। अनि घरमै कि कता छस्? सोनिपले सोध्यो। अब घरमै छु भनौँ भने ढाँट्छस् भन्यो भने अर्को आपत। यता कलङ्कीतिर छु। अनि बिहान बिहान किन कलङ्की? प्रश्न गर्यो सोनिपले। होइन त्यसै, यहाँ उताबाट एकजना बा आउनुभएको थियो, यहाँसम्म छोड्न आएको। प्रिया आँखा तर्दै थिए मैले झुट बोलेको देखेर। फर्केपछि मेरामा आइज, नयाँ मुभी ल्याउँछु हेर्नलाई। कुन मुभी? मुभी भनेपछि नसोधी बस्न सकिनँ। यहाँ आइज न। फोन राख्यो। फोन राख्दा त प्रिया रिसाएर पारी भइसकेकी थिए। प्रिया पख न, किन रिसाएको? रोड क्रस गरेँ। अब तिमी सोनिपसँग जाने भएपछि म केलाई कुर्नु? रिसाउँदै भने। कस्तो नबुझेको यार, यता सकेर फर्केपछि आउँछु भनेको होइन त लाठी? पकाउँदै थिएँ प्रियालाई। दुई हातले आफ्नो ब्याग च्याप्प समातेर नाकका पोरा फुलाउँदै माइक्रो हेर्दै थिएँ। केही बोलिनँ एकछिन। मलाई नि त्यो दिन खासै घुम्न जान मन लागेन। रोकिनँ उसलाई। बस चढ्यो, पछि पछि लागेँ म। ऊ खाली सिटमा गएर बसी। खै उता सर न, म नि बस्छु। नबुझे झैँ गरी जवाब फर्काइन। म नि धेरै कर गरिनँ। उसको माथिबाट झ्यालपट्टि गएर बसेँ। कति अप्ठ्यारो बाफ्रे। के त्यति हाँसे। कति नै यता बस्दा के हुन्थ्यो नि। रिसकी पोखेलाई। तिम्रो रिस त नाकको टुप्पामा राप भएर निस्किँदैछ, लु हेर त। नकर उल्लु। रिसाइकी उल्लु नाम लिन्थे। मलाई शब्द सुन्दा त झनक्कै हुन्थ्यो। फेरि आफ्नी प्रेमिकाले भनेपछि त जे नै सुन्दर र मिठो सुनिने रहेछ। उसँग झगडा गरिराख्न मन लागेको थियो। ऊ रिसाएर भुतभुताएको स्वरले मेरो कान स्पर्श गरिरहँ जस्तो लाग्थ्यो। बौद्ध पुगेपछि हामी छुट्यौँ। ऊ घर गई। म सोनीकोमा जानु थियो, त्यसैले चोरपाटी झरेँ। उसको मम्मी तरकारी पसल गर्नुहुन्थ्यो चोरपाटीको चोकमा। एउटा टहरो जस्तो बनाएको थियो, सधैँ त्यहीँ बस्नुहुन्थ्यो। मलाई आफ्नै छोरा जस्तो माया गर्ने गर्नुहुन्थ्यो। काठमाडौँका नेवारहरू छोच्चा हुन्छन् भन्थे मान्छेहरू, तर त्यो परिवार अति इमान्दारी लाग्थ्यो। खै किन भनेका हुन् छोच्चा भनेर मान्छेले, मलाई थाहा भएन। पसलकै छेउमा बसेको थिए सोनिप। म बसबाट झरेँ। देख्ने बित्तिकै हात उठायो पारीबाटै सोनिपले। अनि पुगेस् त गाउँका बाला बस पार्क? कहाँबाट फुर्सद पाइस् आज? नत्र खालि प्रिया प्रिया भनेर मर्थेस् त। अब साँच्ची कुरा भनौँ भने अरू के के थप्ने हो, के भनिनँ। अँ छोडेर आएँ। अनि कुन मुभी ल्याइस् त? अल्छी लाग्यो एक्लै घरमा बस्दा बस्दा, त्यही भएर तँलाई बोलाएको। अनि आजकल कुनै कारण बिना आउँदैनस् त, चेन्ज भइस् यार। प्रेमले मानिसलाई एकोहोरो बनाउँछ भन्थे, तँलाई देखेपछि हो रहेछ जस्तो लाग्यो। त्यस्तो साह्रो परिवर्तन भएको छु जस्तो त लाग्दैन यार। त म पहिलाको राहुल चाहन्छु यार, तर फेरि सोध्छु तेरो आफ्नो लाइफ पनि त छ, सधैँ हामी यसरी कहाँ हुन पाइन्छ? अब त अस्ट्रेलिया जान्छस् अर्को इयर, त्यसपछि त एक्लै, अरू कोही साथी भेटेलान् फेरि तेरो पनि। सोनिपले गुनासो गर्यो। उता अरू भेटिन्छन्, त्यस्तै रहेछ यार लाइफ, सकिँदो रहेछ समयसँगै जिउन। तर तेरो माया लास्टै लाग्छ यार मलाई। साला एकाएक कहाँबाट सिरियस हुन सकिस्? तेरो जति माया अरू कसैको पनि लाग्दैन मलाई। पुरा भइहाल्छ नि यार। यो सिरियस हुन कहाँबाट सिकिस्? फेरि छोड यो कुरा, हिँड म तँलाई मोमो खुवाउँछु। सधैँ जाने जक्सनको रेस्टुरेन्टमा मोमो साह्रै मिठो खान पाइन्थ्यो, त्यहीँ जान्छौँ मोमो खानलाई हामी। धेरै बातचित गरियो दुई साथी मिलेर। त्यसपछि म घर आएँ। जब 12को एक्जाम सकेर रिजल्ट कुरेर बसेका थियौँ सबैजना। कुन कलेज पढ्ने कि यही कन्टिन्यू गर्ने दोधारमा थिएँ। प्रिया सधैँ हरेक दिन त्यही एउटा कुराले चिन्तित थिए कि म अस्ट्रेलिया गएपछि चेन्ज हुन्छु भनेर। ऊ भेटेपछि नजान आग्रह गर्थे, तर म एकचोटि जान चाहन्थेँ अनि उसलाई बोलाउने कुराको लिएर डिपी गरिरहन्थेँ।
रिजल्ट आउने बित्तिकै एप्लाई गर्ने कुरा भएको थियो दाइसँग। रिजल्ट आएको दिन भेटेरै प्रिया मेरो अँगालोमा भाँतेर यति धेरै रोए। ऊ फेल भएर रोएकी थिए, म पास भएँ, अब अस्ट्रेलिया जान्छ भनेर रोएकी थिएँ। तर त्यस दिन उसले मलाई नजाऊ पनि भनिन। राहुल, तिमी जाऊ, भविष्य बनाऊ, यदि साँचो माया रहेछ भने अनि मेरो मायामा तिम्रो हुन लेखेको रहेछ भने पक्का तिम्रो हुनेछु, चाहे त्यो संसारको जुनै कुनामा पुगेर होस्। तर यदि अब भाग्यमै छैनौ भने त मैले काखी च्यापेर पनि हुने रहेन। आफ्नो मान्छे आफैसँग बसोस् भन्ने चाहना कसलाई हुँदैन र? तर सबैको आफ्नो चाहना हुन्छ, कसैले मार्न र टार्न सकिन्न। तिमी जाऊ, शुभकामना छ मेरो तिमीलाई। बस समय मिलेको बेला प्रियालाई सम्झिनु, त्यति हो मेरो भन्नु त। तिमी के भन्दैछौ यो समय मिलेको बेला सम्झिनु भनेर? तिमीलाई नसम्झे मेरो अरू कुनै छ र भन त? बेसरी अँगालो हालेर च्याप्न मन लाग्यो मेरी प्रियालाई। ऊ केही बोलिन। मलाई यसरी समातेकी थिए कि दुधे बच्चालाई आमाको दुध छुटाउँदा बच्चाले नमानेर आमालाई समाते जसरी मलाई समातिरहेकी थिए। बस रोइरहेकी, केही बोलिनँ। मलाई त त्यही दिन उड्दैछु जस्तै फिल भइरहेको थियो उसको चालाले। त्यो दिन ऊ बस्ने मानिन। म घर जान्छु, धेरै काम छ भनेर गई। त्यही दिन थियो प्रियालाई अन्तिम पटक अँगालोमा बेरेको। 2-3 दिनपछि सरुले फोन गरी भन्दै थिए, उसँग आएर यति धेरै रोई रे मेरी प्रिया, अब मलाई उसले छोडेर जाँदैछ, मेरो अन्तिम भेट थियो उसँग भन्दै थिए रे। कति दिनसम्म भोकै बसी पुरै बिरामी जस्तै भएकी थिए रे। दाइले मेरो भिसा प्रोसेस उतैबाट गर्न सुरु गर्नुभयो। चाहिने डकुमेन्टहरू सबै पठाएँ। एक मन त प्रियाको बारेमा भन्छु अनि सँगै लान्छु भन्ने सोचेँ। प्रियालाई भने पनि, तर फेरि दाइसँग भन्नै सकिनँ। लास्टै कोसिस गरेँ भन्नलाई। हरेकचोटि फोनमा कुरा हुन्छ, दाइ सुन्नु न सम्म भन्थेँ, तर त्यसपछि के भन्छु भन्दै थिएँ, बिर्सेँ भनेर टार्थेँ। प्रियासँग फोनमा मात्रै कुरा हुन थाल्यो। ऊ मबाट पन्छिन थालिसकेकी थिएँ। भेटौँ भन्यो भने यो गर्नु छ त्यो गर्नु छ भनेर कुरा टार्थेँ। नभन्दै करिब 3 महिनापछि भिसा लाग्यो अस्ट्रेलियाको। खुसी हुनै सकिनँ भिसा लागेकोमा पनि। सबै साथीहरू खुसी थिए, उज्जवल भविष्यको कामना गरे, तर मेरी प्रिया सबैभन्दा दुखी थिए। कति भेट्न खोजेँ तर भेट्ने मानिन। सबै साथीहरूलाई पार्टी दिन बोलाएँ तर ऊ आउने मानिन। आलेटाले गरी सरूलाई लाख बिन्ती गरेँ तर ऊ आइन। यति छोटो समयमा यति धेरै परिवर्तन भयो प्रिया। मेरो खुसीमा पनि सामेल हुन सकिनौ। मेसेज पठाएँ। धेरै बेरपछि रिप्लाई आयो, त्यो खुसीको माहौलमा म तिमीलाई दुखी देख्न चाहन्न। तिमी मेरो मुटुमा छौ, अब जिन्दगीभरि चाहेर पनि निकाल्न सक्दिनँ राहुल। तिम्रो जीवन सुखमय होस्, मेरो शुभकामना। अनि लास्टमा लेखेकी थिएँ, उही तिम्रो प्रिया। मन कटक्कै पार्यो म्यासेजले। कल गरेँ, उठाइन, फेरि म्यासेज पठाएँ, प्लिज मलाई भेट न एकचोटि जानुभन्दा अगाडि। झट्टै रिप्लाई गरेँ, राहुल प्लिज मलाई भेट्न नबोलाऊ, म सक्दिनँ तिमीलाई बिदाई गर्न। You know how much I love you. तिमी जाऊ, भाग्यमा रहेछ भने पक्का भेट हुनेछ कहीँ कतै भविष्यमा। फेरि अर्को मेसेज पठाएँ। डाको छोडेर रुन मन लाग्यो। बुझ्दै बुझिनँ प्रियाले मलाई अनि मेरो मायालाई। मलाई नै उसलाई छोडेर जान त मन कहाँ थियो र, तर भविष्य राम्रो हुन्छ भनेर फेरि समय मिल्ने बित्तिकै लान्छु त भनेकै थिएँ नि। म उड्न 2 दिन बाँकी थियो। फोन त उठाउन छोडिसकेकी थिएँ। मेसेज गर्न मन लाग्यो, हाई प्रिया, सन्चै छौ? सन्चै छु। अनि के गर्दैछौ त? यत्तिकै आमालाई किचनमा हेल्प गर्दैछु। अनि उड्ने दिन आयो है, तयारी कस्तो भइरहेछ? रिप्लाई दिनै मन लागेन। साँच्चीकै जान मन लाग्न छाडिसकेको थियो मलाई। एक मनले त हे जानै बस्छु भन्ने सोचेँ, फेरि दाई आमा सम्झेँ। यस्तो धोका दिन सक्दिनँ थिएँ। सुन न प्रिया, एकचोटि भेट न प्लिज, मेसेज पठाएँ। हेर न, यहाँ आमा आजकल कहीँ हिँड्न दिनुहुन्न, घरमा पाहुना आउने रे, काम सघाउनुपर्छ भनेर कहीँ नजा भन्नुभएको छ। यति कठोर हुन्थे जस्तो लागेको थिएन। पहिले एक दिन नभेट्दा पनि रुन्थे, गाली गर्थे भेट्न आएनौ भनेर। मेरी प्रिया खै कति छिटो किन कठोर भए कि बुझ्न सकेको थिइनँ। केही पठाइनँ मैले। जाने दिन सोनिप र आमा मलाई एयरपोर्ट पुर्याउन जानुभयो। आमा ट्याक्सीको गाडी सिटमा बस्नुभएको थियो। पछाडि म र सोनिप केही बोल्न सकेको थिएन। बिचरा सोनिप पनि, म रोइरहेको थिएँ। सोनिपको आँखा पनि टिलपिल टिलपिल भइरहेको थियो। आँसु झार्न मात्र सकेको थिइनँ। अन्तिम पटक सोनिपको मोबाइलबाट कल गरेँ, उठाइन। मेसेज पठाएँ, म चाँडै तिमीलाई लिन आउनेछु, मेरो माया कहिले पनि चेन्ज हुने छैन, मेरो प्रतीक्षा गर, म आउँछु लिनलाई। म तिमीसँग फेसबुकमा कुरा गरिरहन्छु।
प्रिया टाढा हुने छैन, प्लिज अन्यथा नसोच है। I love you so much. म गएँ ल, आफ्नो ख्याल गर अनि मलाई मिस गरिराख है। रिप्लाई गरेँ। I trust you, have a safe journey मात्रै भने। आमाको खुट्टा ढोगे भित्र जानुभन्दा अगाडि। सोनिपलाई अँगालो हालेर रोएँ। ल जा केटा, फोन गर्दै गर, यति मात्रै भन्यो। तर उता गएर खल्तीबाट रुमाल निकालेर आँसु पुस्दै थियो। सबैभन्दा मन मिल्ने साथी अब कहिले भेट्नुहुन्छ थाहा थिएन। म भित्र गएँ। मलाई सिसाबाट देखुन्जेल आमा र सोनिप हेर्दै थिए। ब्याग चेक इन गरेर प्लेनमा जानका लागि कुराइमा थियौँ। म जस्ता मेरै उमेरका थिए। म त्यो दिन बेसरी रोएँ जुन दिन मेरो मनदेखि आँखाको बिचमा रहेर बाँधेका बाँधलाई बाढीले भत्काएर भगाए जस्तै गरी रोएँ। आखिर यो जिन्दगी के रहेछ र? आखिर प्रियाबाट टाढा जाँदैछु, जोसँग एकछिन पनि छुट्टिएर बस्न सक्दिनथिएँ। टोइलेट गएँ र मुख धोएर आएँ। सबैले हेरिरहेका थिए, कसैले सोधेनन्। सबैलाई हतार थियो उड्नलाई। हतारमा देखिन्थ्यो छेउछाउका मान्छेहरू। मोबाइल बोकेको थिएँ। एयरपोर्टमा फ्री वाइफाई, मौका मिलिहाल्यो, एकचोटि फेसबुक हेर्छु। स्ट्याटस लेखेकी रहेछ, जब मन बेसरी दुख्छ नि तब कसैले के भयो भनेर सोद्धा पनि भरभरी आँसु खस्ने रहेछ। #quote of the day लेखेकी रहेछ। झन् मन कुडिएर आयो। बन्द गरेँ फोन। प्लेनभित्र बसेँ। जिन्दगीको पहिलोपल्ट नै थियो प्लेन चढेको। डोमेस्टिक पनि चढेको थिइनँ अहिलेसम्म। न त खुसी हुन सकेको थिएँ न त दुखी नै। मनमा हजारौँ प्रश्नहरू तछाड मछाड गर्दै थिएँ। दिमाग ठिक ठाउँमा बस्न सकेको थिएन। त्यही पनि अलिकति सम्हालिएर बसेँ। झ्यालमै थियो मेरो सिट। झमक्कै भइसकेको थियो। बाहिर हेरेँ, खासै केही देखेको थिएन। लामो सास फेरेर छोड्दै थिएँ मेरो देश, मेरी आमा, मेरा साथीहरू अनि मेरी प्रियालाई। माथि उड्यो प्लेन। झिलिमिली काठमाडौँ देखियो। सायद मेरी प्रिया छतबाट प्लेन हेरेर भाइ गर्दै होली, छटपटाउँदै होली। कति बेला निदाएछु पत्तै भएन। थाइल्यान्डमा थियो ट्रान्जिट। अनाउन्स गरेपछि बिउजेँ। बाहिर निस्केर पहिला फेसबुक अन गरेँ। प्रियाको स्ट्याटस देखेँ। एक हप्ता भेट हुँदैन है भनेर छुट्टिँदा आँखा रसाउँथे। अब कहिले हुन्छ भेट थाहा छैन भन्ने खबरले त झन् मन छिया छिया हुँदो रहेछ। त्यसको तलपट्टि मैले खिचिदिएको फोटो राखेकी थिएँ। मलाई थाहा छ प्रिया, तिमीलाई पनि मलाई जस्तै भएको छ, तर म उता पुगेपछि दाइसँग कुरा गरेर तिमीलाई चाँडै बोलाउँछु है। फोटो हेरेर बोले। फेरि किन बोल्थ्यो फोटो? मेसेज पठाउनु भयो, हाई प्रिया, म ट्रान्जिटमा आइपुगेँ, मेरो विश्वास गर, म तिमीलाई चाँडै बोलाउँछु। एउटा सेल्फी खिचेँ अनि त्यो पनि पठाएँ। पठाउने बित्तिकै सिन देखायो। Wow, look very happy, excited भएर होला, टेक केयर, यति मात्र लेख्यो उसले। मेरो कल त रिसिभ नै गर्दिनथिएँ, त्यसकारण कल गर्न उचित पनि ठानिनँ। कति गाह्रो छ त्यो मान्छेलाई मनाउन, जो रिसाएको पनि छैन अनि बोलाउँदा पनि बोल्दैन। मेरी प्रिया त्यस्तै भएकी थिए। खै किन आजकल पुरै परिवर्तन भए। सायद मैले उसको कुरा नमानेको भएर होला। कसरी सम्झाउँ उसलाई मेरो मायाप्रति कति छ भनेर। 2 घन्टाको ट्रान्जिट उसैको म्यासेजकै प्रतीक्षामा गर्दा गर्दै गयो। उसैको प्रोफाइल फोटोहरू जुम गरी गरी हेरेँ, एक्लै हाँस्थेँ अनि पहिलेका उसका कुराहरू सम्झेर चित्त बुझाएँ। जब हामी कसैलाई मनदेखि नै माया गर्छौँ नि, तब उसको म्यासेज गर्यो कि गरेन भनेर मात्रै होइन, आफूले पठाएको म्यासेज पनि रिपिट गरी गरी पढ्न मन लाग्दो रहेछ। मन पनि धानको बोरा बोके जस्तो भारी, तैपनि आफ्नो कर्तव्य त छोड्नु भएन। उड्यो प्लेन अब ट्रान्जिटबाट सपनाको रहर मेलबर्नतर्फ। कौतूहलताले थिचोमिचो गरिरहेको थियो यो भारी मनभित्र। जीवनमा कहिलेकाहीँ यस्तो समय पनि आउँदो रहेछ जसलाई आफैले सबैभन्दा धेरै माया गरिन्छ, उसैले नै धेरै रुवाउँदो रहेछ, तर पनि माया लाग्न छोड्दैन रहेछ, किनकि ऊ पनि आफू जस्तै रुँदो हो। माया त म पनि गर्छु नि कति हो कति, तर उसले जस्तो देखाउन आएन मलाई। त्यही भएर म प्रति उसको विश्वास कम भएको त होइन जस्तो पनि लाग्छ कहिलेकाहीँ। त्यो आकाशमा उडिरहेको प्लेनभित्र रुमल्लिएको म एक यात्री चिन्ताको चितामा चलिरहेको थिएँ। वरिपरि बसेका सबै मस्त निन्द्रामा थिए। आफू भने छटपटीमा निदाउन पनि सकेको थिइनँ। करिब 8-9 घन्टाको उडानपछि आइपुगे मेलबर्न सहर। प्लेन ल्यान्ड गर्नुभन्दा अगाडि माथिबाट देखिएको त्यो जुनेली रातको मेलबर्न सहर कुनै स्वर्गभन्दा कम देखिएको थिएन। ब्याग डोर्याएर त्यो भारी मन पनि लतार्दै बाहिर निस्के। दाईको मुस्कान परैबाट देखियो। एकछिन त सबै कुरा बिर्सिए दाईलाई देखेर। ओ my God, 3 वर्षमा कति ठुलो भएछ। ढाडमा प्याट्टा हान्नुभयो अनि अँगालोमा बेर्नुभयो। ब्याग गाडीको डिक्की खोलेर पछाडि राख्नुभयो।
नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ सहर कुनै बिरानो लागेन दाइ भएर होला। घरको हालखबर सोध्न थाल्नुभयो। अनि के छ त, सुना न नेपालको खबर, 3 वर्षमा के के परिवर्तन भयो त? अरू त केही परिवर्तन भएको छैन दाइ, तर हरेकका घरमा बुढा बाबुआ मात्र छन्। सबै छोराछोरी कहिले आउलान् अनि राम्रोसँग चाडबाड मनाउला, राम्रो खाउला भनेर बसेका छन्। अस्ति पल्ला घरको प्रदीपको आमा बित्नुभयो। हो र, के भएछ अचानक त्यस्तो? मर्ने उमेर त भएको थिएन। काकीको खबर सुनेर दुखित हुनुभयो दाइ। मर्ने उमेर त भएको थिएन बिचरी, छोरा बुहारी आउँछन् यो दसैँमा भनेर हर्षले सुनाउँदै हिँड्नुहुन्थ्यो। टाइफाइड भएको रहेछ, समयमा अस्पताल पुर्याउने मान्छे नभएर बित्नुभयो। कठै, अनि आफन्त आएनन् कोही पनि? छरछिमेकमा कोही थिएनन् मद्दत गर्ने? अँ हो, सबै आफन्त टाढा रहेछन् भन्ने बित्तिकै को आउन सक्नु? फोन नम्बर त प्रदीपको फुपूलाई थाहा रहेछ, तर फुपू आएर अस्पताल लैजाँदा ढिलो भइसकेको रहेछ। मैले मन गह्रौँ पार्दै भने, कठै बरा, के के सुन्नु पर्यो नि यो कानले बिचरी मर्ने बेला। अब छोरा बुहारीको मिल्छ कि मिल्दैन आउन? मैले त देख्न त पाउने भइनँ। आएपछि अब विदेश नजानु, त्यहीँ बस्नु भनिदिनु है भन्दै हुनुहुन्थ्यो अरे। हुन त हो नि, आमा मात्र हुनुहुन्छ, बुबाको त के कुरा गर्नुहुन्छ, हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। त्यस्ता सबै कारण आफ्ना आँखा अगाडि देखेको बेला त आइस कति चोट पुग्यो होला आमालाई। दाइले घर र आमा सम्झनुभयो। म केही बोलिनँ। कसका आमाबाले छोडेर जाऊ भन्छन् र? तर छोराछोरीको खुसी नै त्यसमा छ भने आमाबाले आफ्नो खुसी बाँधिदिन्छन्। एकछिन दुवैजना भावुक बन्यौँ। म धेरै निराउरो बने भनेर होला दाइले कुरा बटार्नुभयो। लु हेर अस्ट्रेलिया यही हो, केही हुन सहरमा माथि ठुला ठुला घर हुन्छन्, बाहिर सबै साना हुन्छन्। दाइका कुरा सुन्दै झ्यालबाट बाहिर नजर डुलाउँदै थिएँ। अहो कति सफा, कति धुलो पनि नहुने। आहा, हाम्रो देश कहिले यस्तो बन्छ होला? कहिले भन्दैन नेपालको नेता जुने जोगी आइने काने खाने। के बनोस् देश? दाइले पनि देश नबन्नुको सत्य बताउनु भयो। दुवैको आँसु गज्रियो। कुरिरहेको गाडी एउटा घरको छेउमा गएर रोक्यो। लु यही घर हो हाम्रो, देखाउँदै भन्नुभयो दाइले। कस्तो राम्रो चिटिक्क परेको घर, बोकेर लान मिल्ने जस्तो देखिन्थ्यो। सानो चिटिक्क फुलबारी घर अगाडि सबै जोडिएका थिए। टाउन हाउस भन्छन् यसलाई, दाइले चिनाउँदै हुनुहुन्थ्यो। एकछिन त बाहिर हेरेर उभिएँ, अघाएको थिएन हेरेर। ल भित्र हिँड भन्नुभयो। भित्र छिर्ने बित्तिकै ढोकाको ठ्याक्कै माथि आमाको फोटो फ्रेम गरिएको थियो। दर्शन गरेँ मनमनै मेरी प्राणभन्दा प्यारी आमालाई। छोराहरूको सपना पुरा होस् भनेर मनलाई थिचेर विदेश पठाउनु भएको। महिनौपछि देखे जस्तो भयो आमालाई। मैले कहिले छोडेर हिँडेको थिइनँ। आँखाबाट टिलपिल टिलपिल आँसु आयो। लु हिँड, कहाँ उभिरा? दाइले झस्काउनु भयो। भित्र गएँ। कतै सफा चिट्टीको घर। नेपालमा हुँदा सिनुको नबाज्ने मेरो दाइ कति मेहनती हुनुभएछ। भित्र छिर्ने बित्तिकै किचन देखियो। त्यसको छेउमा डाइनिङ च्याट्टै देखिन्थ्यो। घर पनि मगमग बास्ना आइरहेको थियो। छेउमा एउटा जुन बन्द थियो। त्यसपछिको पल्लो कोठा खोल्दै भन्नुभयो, यही हो अब र म सुत्ने कोठा। नेपालबाट 3 वर्ष ल्याउनु भएको थियो पर्दा, उही घरमै भए जस्ता पर्दा तिनै लाउनु भएको रहेछ। आफ्नै कोठा छिरेर जस्तो भयो। कोठामा दुई खाट थिए। खोलेको होलास्, एकछिन आराम गर, म खाना बनाउँछु। दाइ ढोका बन्द गरेर जानुभयो। लुगा नफेरी म पर्लङ्ग पल्टेँ झ्यालतिरको खाटमा। प्रियालाई नै सम्झेँ। उसले आउने बेला गरेका क्रियाकलाप सम्झेँ। फोटो हेर्न लाग्यो। ब्यागबाट फोन निकालेँ। ब्याट्री सकिएको रहेछ। छेउको टेबलमा राखेँ। उसले बिर्स्यो होले। आफूलाई भने सम्झिन भन्दा पनि उसैको याद आउँछ। दाइसँग फोन मागेर प्रियालाई म आइपुगेँ भन्न मन थियो, तर आँट गर्न सकिनँ। निन्द्रा लागेको थियो, तैपनि आँखा चिम्लिन सकिनँ। भित्तामा राखेको फोटोमा नजर ठोकिए। सानो हुँदा बुवा घर आउनुभएको बेला खिचेको फोटो राख्नुभएको रहेछ। विदेशमा भए पनि हामीप्रति कति धेरै माया रहेछ मेरो दाइलाई। बन्द कोठामा कुकरको सिटीबाट आएको आवाजले मेरो ध्यान भङ्ग गराइदियो। उठेर बाहिर गएँ। दाइ धमाधम खाना बनाउँदै हुनुहुन्थ्यो। ए सुतिनस्? झन् खाना पकाउन्जेल आराम गर्छ भनेको त। निन्द्रै लागेन। बरु आमाको फोन लगाइदिनु न, आइपुगे खबर गर्छु। ल फोन गर, आफ्नो फोन दिँदै भन्नुभयो। 2 घन्टे नबस्दै कान्छो आइपुग्यो भनेर सोध्नुभयो। आमा ढोक गरे, भाग्यमानी भएस्, पुगिस् त राम्रैसँग? आमा तपाईँलाई कस्तो छ? आफ्नो ख्याल राख्नु, तपाईँहरू चिन्ता नलिई दाइलाई सहयोग गर्नु अनि राम्रोसँग पढ्नु।
बेचारी आमालाई मेरै चिन्ता थियो बढी। यसै सुरु भएको थियो मेरो नयाँ देशको सुरुवात। एक हप्ता दाईसँग घुमघाम गरेँ। त्यसपछि दाईले नै काम गर्ने रेस्टुरेन्टमा किचन हेल्पर काम सुरु गरेँ। सुरुको 2 दिन आफ्नो जिन्दगीलाई धिक्कारेँ। नेपालमा हुँदा आमालाई डसी डसी खाएको, झर्केको, केही पनि नसकाएको, अहिले विदेश आएर यस्तो काम गर्नु परेकोमा दुःख लाग्यो। तर जब पैसा कमाउँदै जान थालेँ तब रमाउन थालेँ। आफैले मिहिनेत गरेर पैसा कमाउन कति गाह्रो हुँदो रहेछ। समय भएको बेला प्रियालाई म्यासेज गर्थेँ। अब त घरको इन्टरनेट आफ्नो मोबाइलमा जोडिसकेको थियो। उसले खासै वास्ता गर्दिनथे, तर पनि म उसलाई म्यासेज पठाउँथेँ। मैले कल गरिरहन थालेँ। कल गर्न नमिल्दा लुकी लुकी म्यासेज पठाउँथेँ। दाइ घर नभएको मौका पारेर उसलाई कल गर्थेँ। तिमीले मलाई बिर्सिन्छौ होला भनेर मैले तिमीलाई नजिकै काम गरेको, तर म एक्लै कति रोएँ रोएँ भन्थेँ। चाँडै बोलाऊ मलाई भन्थेँ। एक महिनापछि थियो कलेज सुरु हुने समय। मैले डिप्लोमा इन IT पढ्नलाई कोर्स जोइन गरेको थिएँ। 4 दिन काम गर्थेँ दिनभरि। अब कलेज जाने समय भएपछि काम कलेज सबै मिलाउनु पर्यो। प्रियालाई समय दिनु पर्यो। बल्ल बल्ल कुरा गर्न थालेकी थिएँ। कामको थकानले घरमा आएर खाटमा पल्टेपछि उसले पठाएको म्यासेज हेरेपछि लागेको थकान पनि हराउँथ्यो। दाई कोठामा छिर्ने बित्तिकै मोबाइल बन्द गर्थेँ। एक दिन मौका पाएर दाईलाई पक्कै भन्छु भन्यो। कहिले डरले भन्नै सकिनँ। कहिले दाई व्यस्त, प्रिया भने तिमीले माया गर्दैनौ, खै कहिले भन्छौ? दाई आमालाई भनेर रिसाउँथे। उसले पठाएको म्यासेजको रिप्लाई तुरुन्तै दिएन भने ठुस्किन्थे। काम चलाउन नपाइने। कहिलेकाहीँ कुरा नबुझ्दा रिस पनि उठ्थ्यो, तर रिसभन्दा धेरै माया थियो। रिसाए पनि राम्रो लाग्थ्यो। साँच्चीकै माया गर्छे र त रिसाउँछे जस्तो लाग्थ्यो। मेरो कलेज हप्ताको 3 दिन रहेछ, बिहान 9 बजेदेखि 5 बजेसम्म, अनि 4 दिन काम गर्थेँ। फुर्सदको दिन हुन्न छाडो। अब प्रियासँग कुराकानी पातलिँदै जान थाल्यो। समयको अभावले गर्दा ढिला रिप्लाई गरिदिन्थेँ। सम्झाउँथेँ उसलाई म कति व्यस्त छु भनेर। दिनमा 3-4 म्यासेज पठाउँथेँ। त्यसमा एक दुईवटा चाहिँ तिमीले माया मार्यौ भन्ने मात्र हुन्थ्यो। एक म्यासेजमा माया पठाउँथेँ। दाइ नै साह्रो व्यस्त। एउटै कोठामा सुत्ने हामी, एउटै ठाउँमा काम गर्ने हामी, तैपनि एकदमै गाह्रो हुन्थ्यो भेटघाटको समय मिलाउन। कलेज काम सबै भ्याउनै पर्यो। कति व्यस्त हुँदो रहेछ जिन्दगी। बाटोमा हिँड्दा जो कोही पनि हतारमै देख्थेँ म। कसैसँग फाल्तुको समय छैन। वास्तवमा यसै गरी आफ्नो देशमा काम गर्ने हो भने कोही पनि आफ्नो घर परिवार छोडेर विदेश जानुपर्ने थिएन होला। तर फेरि सोच्छु, कहाँ छ र नेपालमा अवसरहरू? सबै आफ्नो मान्छे माथिल्लो तहमा हुनेले काम पाउँछन्। पढेकाहरू घरमा लट्ठो भएर बस्नुपर्छ। त्यहाँमाथि नेपालीलाई सानोतिनो काम नपढेका गरिबले मात्र गर्नुपर्छ भन्ने छ। कसरी कहिले सुध्रियोस् देश अनि जनता? जस्तो देश उस्तै जनता। व्यस्तताले गर्दा कहिले 2 हप्तामा कुरा हुन्थ्यो उसँग। ऊ फुर्सद हुँदा म काममा हुन्थेँ। म कामबाट घर आउँदा ऊ सुतिसकेकी हुन्थे। कुराको फरक थियो दुई देशबीच। काम र पढाइले गर्दा थाकेर कहिलेकाहीँ खाना पनि भ्याउँदिनथेँ। हतार हतार दौडिनै पर्ने रहेछ। प्रियाले म्यासेजका बारे पठाउँथे, रुन्थे मात्रै। यस्तै गर्दा गर्दै ऊ फेरि टाढिएकी थिए मसँग। एक दिन मौका पारेर दाइलाई भनेको थिएँ प्रियाको बारेमा। दाइले अहिले पढाइतिर ध्यान दे भनेर कुरा टारिदिनु भयो। त्यसपछि फेरि कोसिस नै गर्न सकिनँ। उता प्रिया मबाट टाढिँदै थिए। कारण एउटै मात्र थियो, समय। मैले उसलाई दिन नसकेको समय। हामी बीच विश्वासको तला खिँदै गइरहेको थियो, तर पनि मलाई साँचो मायाको विजय हुन्छ भन्ने आश थियो। व्यस्तताको भुमरीमा यसरी रुमलिएँ म, जहाँबाट चाहेर पनि उम्किन सकिनँ। कलेज फी तिर्नु पर्यो, आफू बाँच्नु पर्यो अनि त्यहाँका लागि काम गर्नु पर्यो। धेरै काम थोरै आराम, जसले गर्दा म सासाना कुरामा पनि झनक्क रिसाउन थालेको थिएँ। राम्रोसँग सुत्न पनि नपाइने। एक दिन थिएन खाली समय। उसले पनि कुरा नबुझ्दा रिसाउँदो रहेछु, चित्त दुखाएकै रहेछ भन्ने कुरा अहिले आएर बुझ्दैछु। जुन बेला मसँग पैसा थिएन त्यो बेला समय थियो, प्रशस्त साथीभाइ थिए। अहिले पैसा छ, समय छैन अनि साथीभाइ छैन। मन खोलेर कुरा गर्ने समय छैन अनि माया गरेको मान्छे गुमाए। कसको गल्ती खै? प्रियालाई सम्झन्छु। अझै पनि उस्तै गरेँ, तर उसले अरू नै बाटो रोजिसके रे। उसको लास्ट म्यासेज मलाई एकदमै हर्ट हुने थियो। उसले चिट जस्तो पारामा लेखेकी थिए, प्रिय राहुल, यो तिम्रो लागि अन्तिम चिठी लेख्दैछु। तिमीलाई याद छ हाम्रो फर्स्ट डेट? छोडिदेऊ, तिमीले पक्कै बिर्स्यौ तिमीले म प्रति देखाएको त्यो माया अनि अहिले तिमीले देखाएको यो माया कति फरक छ है। हुन त तिमीले विदेश गएपछि मभन्दा हजारौँ राम्रा अङ्ग्रेजी बोल्ने माया पनि मैले भन्दा बढी गर्ने भेटाइ होला। ठिक छ, तिम्रो हरेक कुरा सफल होस्। म जस्तो मायामा धोका पाएर तिमी रुनु नपरोस्। तिम्रो भुलाउने बानीले जिन्दगीमा ठक्कर खान सक्छौ। कसको भविष्य कसले देखेको छ र? तिमीले मलाई तिमी जस्तै बनायौ। हेर्दा हेर्दै जान्छु म पनि। मलाई सम्झेर तिमी कहिले नरुनु। कुनै दिन त तिमीलाई मेरो याद त पक्कै आउनेछ। यादहरू हजारौँ छन्, एक दिन पक्कै तिमीलाई ढकढकाउनेछन्। तर त्यति बेला त समयले नेटो काटिसकेको हुनेछ। ओइ तिम्रो भूतपूर्व प्रेमिका प्रिया। यही नै थियो उसको। कुनै दिन पनि कुरा गरिन, चाहेर पनि मेरी हुन सकिन मेरी प्रिया। उसको प्रोफाइल खोल्न मन लाग्यो। टाइप गरेँ, प्रिया अधिकारी। देख्ने बित्तिकै आङ सिरिङ्ग भयो। पहेँलो कलरको सर्टमा खिचेको फोटो, हल्का लिपस्टिक लगाएकी सर्लक्क, त्यही ज्यान, कति पनि परिवर्तन थिएन। 5 वर्ष अघिकी मेरी प्रिया। मेसेज पठाउन हातहरू तम्सिए। Do you still love me Priya? कुन मुखले लेख्नु? डिलिट गरेँ अनि जे परे नि लेख्छु। रिप्लाई गरेँ भने त गरिने। I am missing you Priya, love you so much, I am sorry for everything. तर सेन्ड गर्न सकिनँ। सरूले मेसेज पठाउनु मन लाग्यो। हाई सरू, के छ खबर? उसको रिप्लाई आएको थिएन। सायद मसँग रिसाएकी होली। करिब 2 घन्टा जतिपछि टुङटुङ टुङटुङ आवाज आयो। ओ my God, सरूकै मेसेज रहेछ। हाई, ठिकै छ, तिम्रो के छ? तिमी त गायब भयो त। तुरन्त रिप्लाई गरेँ, गायब त भएको छुइनँ, तर यस्तै छ हौ विदेशी जीवन, काम नगरी खान पाइँदैन। फेरि लेखेँ, एउटा कुरा भनौँ? भन न। तिमीलाई थाहा छ तिम्रो लागि प्रिया कति पागल भई यहाँ डिप्रेसनमा गई बिचारी, कस्तो माया गर्थे। तिमी पनि यहाँ आउँदा खुब माया गर्छु भनेर देखाउँथ्यौ, तर के भयो विदेश छिरेपछि अचानक? सरू, म अहिले पनि उत्तिकै माया गर्छु जुन पहिले गर्थेँ, तर व्यस्तताका कारण उसँग कुरा हुन सकेन, जुन कुरा उसले बुझ्न सकेन। But I still love you so much. अब केही फाइदा छैन राहुल, ऊ कसैको हुँदैछ रे। हाँगाबाट खसे चाहिँ भए सरूको यो मेसेजले। अब बिहे गर्दैछिन् प्रियाले। केही लेख्न सकिनँ। होस उड्यो कि क्या हो तिम्रो? होइन, बस जान्न मन लाग्यो, मुटुभित्रै दबाएर यति लेखेँ। अङ्कल आन्टीले रोजेको केटा अमेरिकामा बस्छ रे, उसैसँग बिहे हुने फिक्स भइसक्यो। सरूले एउटा दुःखद खबर सुनाई। म थाम्नै सकिनँ। मुटुदेखि बक्कानिएँ। एक्लै थिएँ कोठामा, चिच्याएर रुन मन लाग्यो। कुरै नसकी फोन अफ गरेँ। दिल खोलेर रोएँ। म कसलाई कहाँ गएर पोखौँ मेरो दुःख? दिव्यन थियो सबै कुरा सेयर गर्ने, तर कुन मुखले भनौँ कि त जसका लागि यति रुँदैछस्, मैले पहिला उसलाई यति नै रुवाएको थिएँ। अहिले पछुताएर म के भनेर रुँ? अह, सक्दिनँ। न त खोजेको हुन्छ न त रोजेको हुन्छ। जिन्दगी बस नसोचेकै हुन्छ। अब त उसलाई नयाँ जिन्दगीको शुभकामना दिन बाहेक केही उपाय थिएन मसँग। उसलाई फेरि सम्झाउन सकिनँ। बस जिन्दगी एक्लै परदेशमा जिउँदैछु। खै को कहिले आउने हो यो यात्राको गोरेटोमा साथ दिन, थाहा छैन। बस चलिरहेछ यो खाली जिन्दगी अपरिचित गोरेटोमा।